राष्ट्रिय मङ्गरसंघ भारतको आयोजनामा सङ्घको प्रथम राष्ट्रिय सम्मेलन अनि अभिनन्दन समारोह स्थानीय दार्जिलिङको जिमखाना ब्याङ्केट प्रेक्षागृहमा भव्य अनि सभ्य रूपमा सम्पन्न गरिएको छ। उक्त समारोह राष्ट्रिय मङ्गरसंघ भारतका अध्यक्ष विष्णु राणा मङ्गरको अध्यक्षता, राजकुमारी थापा उपसभामुख सिक्किम सरकारको प्रमुख आतिथ्य लगायत समारोहमा सम्वर्धित स्रष्टाहरू क्रमैले रतन कुमार थापा कार्यकारी सभासद गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, अनुज थापा कार्यकारी सभासद सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, नन्दलाल राणा मङ्गर सभासद बोडोल्यान्ड क्षेत्रीय परिषद, नम्रता थापा आइएएस एमएएलएलबी विभागीय अधिकारी सिक्किम लगायत अन्य गणमान्य अधिकारीहरूको उपस्थितिमा उक्त समारोह सम्पन्न गरियो। भारतवर्षको विभिन्न राज्यहरूबाट आफ्नो जातिलाई ऊर्जा र प्रेरणा प्रदान गर्न आमन्त्रित ऐतिहासिक अतिथिहरूमा स्वागत जनाउँदै महासचिव अमित थापा मङ्गरले समारोहलाई विधिवत रूपमा सञ्चालन गरेका थिए। मङ्गर वापा भूषाल सञ्जय थापाको पूजा अर्चनाबाट आरम्भ गरिएको समारोहलाई असमबाट आमन्त्रित रिकुटे पुलामीद्वारा स्वागत सम्बोधन राखेपछि राष्ट्रिय मङ्गर सङ्घको औचित्यमाथि प्रकाश पार्दै अध्यक्ष विष्णु राणाद्वारा वक्तव्य प्रस्तुत गरियो। यसपछि परिचयात्मक चर्चासहित सभाको संविधान छलफल अनि अनुमोदनबारे विस्तृत रूपमा महासचिव अमित थापाले आफ्नो वक्तव्य राखेका थिए भने उक्त कार्यक्रममा अन्तर्क्रियात्मक चर्चा परिचर्चा पनि धेरै लामो समयसम्म रहेको थियो। यसै समारोहबीच अभिनन्दन एवं सम्वर्धना समारोहमा सर्वप्रथम समारोहका प्रमुख अतिथि राजकुमारी थापा उपसभामुख सिक्किम सरकार, रतन कुमार थापा कार्यकारी सभासद गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, अनुज थापा कार्यकारी सभासद सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, नन्दलाल राणा मङ्गर सभासद बोडोल्यान्ड क्षेत्रीय परिषद, नम्रता थापा आइएएस एमए एलएलबी साथै अन्य गणमान्य व्यक्ति विशेषहरूमा अभिनन्दन एवं सम्वर्धना प्रदान गरिएको थियो। समारोहलाई सम्बोधनमा राख्दै उपस्थित अतिथिहरूद्वारा सारगर्भित वक्तव्यहरू प्रस्तुत गरियो। समारोहको अन्तिम चरणमा प्रभात लाह्यो मङ्गरद्वारा धन्यवाद ज्ञापन राखेपछि विष्णु राणाद्वारा अध्यक्षीय सम्बोधन राखियो। समारोहमा मनोरञ्जन प्रदान गर्दै सिक्किमका कलाकारहरूले नृत्यहरू प्रस्तुत गरिएको थियो भने अन्त्यमा सिक्किमका युवा लाफा ब्यान्डका कलाकारहरूले आआफ्नो उत्कृष्ट प्रस्तुति दिएर सबैलाई मन्त्रमुग्ध तुल्याएका थिए।
कार्यक्रम अब सुरु हुन गइरहेको छ। Let's countdown begins. 10, 9, 8, 7, 6.
गरेर सर्वप्रथम हामी पूजा अर्चनापट्टि लाग्नेछौँ र यसको निम्ति म हाम्रा वापा भूषाल माननीय सञ्जय वापाज्यूलाई तयार बसिदिने म अनुरोध गर्दछु, किनकि कुल पितृको आशीर्वाद बिना, इष्ट देवताको आशीर्वाद बिना कुनै पनि कार्यक्रम सफल हुन्छ जस्तो हामीलाई लाग्दैन र यस अर्थमा पनि कुल पितृको पूजा गर्न अति नै आवश्यक भएको कारण म आदरणीय आजका सभाध्यक्ष माननीय श्री विष्णु राणाजीलाई यहाँ वापाको छेउमा गइदिने म अनुरोध गर्दछु।
हे मेखला हे मेखला लौन आट पट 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 मगर कुलै राजा कुलै रानी पित्र राजा पित्र रानी इष्ट राजा इष्ट रानी आटै हे रानी पित्र राजा पित्र रानी इष्ट राजा इष्ट रानीको आशीर्वाद जाग्न याख्यो हि छान्ने घोटा छान्ने चित्तरी च फुल्न जाग्न याखी शिरमा बसिदिनु दाहिने बसिदिनु हे कुलकुलेनी हे पित्र पितृनी हे देवबाराही देव ड्यार आट पट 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 देव बाराही भई आशीर्वाद जाग्न याखी ड्यार दाइ नाको इला दियो बत्ती दियो प्लस ढाक्नु सार्छु।
मगरलाई धन्यवाद। म मञ्चमा केही क्षणको निम्ति पौकस गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि हाम्रो गौरव, उहाँलाई देखाएर हामी गौरवान्वित हुन्छौँ। सिक्किम सरकारका उपसभा प्रमुख माननीय राजकुमारी थापाज्यूलाई पनि मञ्चमा पौकस गरिदिनु हुन अनुरोध गर्छु। साथै आदरणीय रतन थापा सर, कार्यकारिणी सभासद जिटिए, सँगै नन्दलाल राणा मगरज्यू, एनसिएलए हाम्रा बोडोल्यान्ड टेरिटोरी काउन्सिलका माननीय सभासद एवं रीतिले आदरणीय नम्रता म्यामलाई पनि म आइएएस सिक्किम सरकार उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। र यहाँहरूको बाहुलीबाट यहाँ मञ्चमा राखिएको यो दियो प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म्याम। म मञ्चमा निम्ताउन चाहन्छु मगरसङ्घ भारतका अध्यक्ष कमल राणाज्यू, कमल मगरज्यू, महासचिव शङ्कर राणाजी, अखिल असम मगर सङ्घका अध्यक्ष रेखराजज्यू, अखिल सिक्किम मगर सङ्घका अध्यक्ष माननीय श्री रेमन थापाज्यू, अखिल सिक्किमका महासचिव यदि हुनुहुन्छ उहाँलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु। अखिल भारतीय मगर सङ्घका आदरणीय अनिल दाजु, अनिल थापा, उहाँ महासचिव हुनुहुन्छ, उहाँलाई पनि म अवकाश गरिदिन अनुरोध गर्दछु। र हाम्रो अन्य सायद बाटोतिर हुनुहुन्छ होला र यहाँहरूलाई पनि उभिदिने अनुरोध गर्दछु। र हाम्रा भलिन्टियर उहाँहरूको अध्यक्ष रेखराजज्यू, अखिल सिक्किम मगर सङ्घका अध्यक्ष माननीय श्री रेमन थापाज्यू, अखिल सिक्किमका महासचिव यदि हुनुहुन्छ उहाँलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु। अखिल भारतीय मगर सङ्घका आदरणीय अनिल दाजु, अनिल थापा, उहाँ महासचिव हुनुहुन्छ, उहाँलाई पनि म अवकाश गरिदिन अनुरोध गर्दछु। र हाम्रो अन्य सायद बाटोतिर हुनुहुन्छ होला र यहाँहरूलाई पनि उभिदिन अनुरोध गर्दछु। र हाम्रा भलिन्टियर उहाँहरूको यहाँहरूलाई यहाँ यो मञ्चमा नै हामी यो माला लगाएर यहाँहरूलाई स्वागत र हाम्रो अन्य सायद बाटोतिर हुनुहुन्छ होला र यहाँहरूलाई पनि उभिदिन अनुरोध गर्दछु। र हाम्रा भलिन्टियर उहाँहरूको यहाँहरूलाई यहाँ यो मञ्चमा नै हामी यो माला लगाएर यहाँहरूलाई स्वागत अभिनन्दन जनाउनेछौँ। र यस निम्ति म अध्यक्षको बाहुलीबाट यो माला लगाएर यहाँहरूलाई तपाईँले त बस्नु यहाँ मञ्चमा हाम्रो प्रमुख अतिथिबाट तपाईँले सुरु गरिदिन अनुरोध गर्छु। विष्णु सर, विष्णु सर। र यहाँ मञ्चमा यतिखेर हामीले देखिरहेका छौँ हामी मगरहरूको गौरव व्यक्तित्वहरू, अभियन्ताहरू, हाम्रा नेता नेत्रीहरू, जसले समाजमा हामीलाई एउटा हर्ष गौरव महसुस गर्ने मौका प्रदान गर्नु भइरहेको छ। र यहाँहरूको अभियन्ताहरू, हाम्रा नेता नेत्रीहरू, जसले समाजमा हामीलाई एउटा हर्ष गौरव महसुस गर्ने मौका प्रदान गर्नु भइरहेको छ। र यहाँहरूको कामले, यहाँहरूको कार्यले हामी मगर जाति मात्र नभएर सम्पूर्ण गोर्खा जाति नै राम्रो भएर जाओस्, शुभ होस्। र यहाँहरूलाई यसरी माला, सयपत्रीको मालाले स्वागत अभिनन्दन गर्न पाउँदा हामी गौरवान्वित हर्ष महसुस गर्छौँ। र यसरी नै सयपत्रीको माला गुँथे जस्तै हाम्रो मगरहरूको यो सङ्घ संस्था हामी विभिन्न राज्यमा बसे पनि हामी यसरी नै एउटा माला भएर बस्न सकौँ भन्ने एउटा सन्देश म दिन चाहन्छु। यहाँ हामी माझ हाम्रा मगर महिला सङ्घका अध्यक्ष माननीय सावित्री मगरजी पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्छु। साथै गीता थापा मगर सचिवलाई पनि यहाँ, महासचिवलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। सावित्री मगर हुनुहुन्छ। र यहाँ एउटा सामूहिक फोटो यति बेला भइहालोस्।
छिनी राष्ट्रिय मगर संघ भारतको अघेरा राष्ट्रिय मिबु झुरुम र हर्कमिना पहलाङ इस झुरुमाङ झुरुम केश्च क्राङ्च मिबुवा र पारिलोस सिक्किम लेकिङ राछ मेबु देउसिरिया र झुस्मा मिबुवा सिक्किम विधानसभा क्राङ्च श्रीमती राजकुमारी थापाज्यू, विशिष्ट देउसिरिया मेबु काज्युस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्राङ्च श्री रतन कुमार थापाज्यू, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मेबु काज्युस श्री अनिस थापाज्यू, बोडोल्यान्ड क्षेत्रीय परिषद मेबुवा क्राङ्च श्री नन्दलाल राणा मगरज्यू, IAS नम्रता थापाज्यू, क्राङ्च देउसिरिया डाक्टर रागिनी थापाज्यू, मगर संघ भारत, अखिल भारतीय मगर संघ, अखिल सिक्किम मगर संघ, भारतीय मगर समाज देहरादून, अखिल आसाम मगर संघ, नव भारत संघ, नागाल्यान्ड मगर संघ, मणिपुरी मगर संघ, मेघालय मगर संघ र क्राङ्च देउसिरिया र सिराको आर्घाच देउसिरिया राष्ट्रिय मगर संघ मगर मय सङ्घ क्राङ्च मिबुवा काज्युस, PhD जात्रा सिपाहीको प्रोफेसर, डाक्टर, बिजनेसम्यान इला झुरुम छान्छ पत्तो कला nga ngong गिनलेकिङ मिठो छल्ले। छिनी अघेरा राष्ट्रिय मगर संघ भारतको इस पहला कानकी ने हस्पट्ट कानो हिको लेच असुविधाको इलिकिङने काने सेछ जात्रा थियोक्टुस र nga कि याम लाकी मापामे र पट्ट कला फेरिङा गिनले किने राष्ट्रिय मगर संघ छैन।
भाषा, संस्कृति, रीतिथितिमा हामी धनी मगरहरू, भाषा एकदमै मिठो छ मगरहरूको, तर थोरैले बोल्छौँ, थोरैले सिक्छौँ। अध्येता, अभियन्ता काम उहाँले आश्रमबाट गरिरहनु भएको छ, हरदम लागिरहनु भएको छ आफ्नो प्रकोष्ठलाई चलाउनको निम्ति। बेला बेलामा हामी उहाँलाई फेसबुकतिर पनि देख्छौँ, लाइभमा आइरहेको हुन्छ। र मैले एउटा सानो इन्स्ट्रक्सन दिएकोले गर्दा चाहिँ अलिक पाला लिएर के जस्तो लाग्यो, मैले उहाँलाई भनेको, हामी मगरहरू भेला कता न कता केही न केहीबाट उहाँहरू समाजलाई ठुलो रहिरहेको छ र हामीले तपाईँहरूलाई आज यहाँ निम्ति आएको छ हाम्रो छ। र त्योभन्दा ठुलो यहाँको कौतूहलता मगरहरूको यति बिना सङ्गठन किन? यहाँ ब्यानरमा तपाईँले देख्नुहुँदैछ, यहाँ मुनिपट्टि 7वटा 8वटा हामीले लोगो राखेका छौँ, अझै 2वटा लोगो हामीले प्राप्त भएन। हेलो, हजुर, हजुर, कहाँ हुनुहुन्छ? After mentioned as RMSB is formed basically two. Number A, coordinate and Kumar थापाज्यूलाई, भाइ प्रभात लायो मगर यहाँ माथि एकछिन आइदिनुहोस्। र यो ड्राफ्ट गर्नुमा चाहिँ मलाई सहयोग पुर्याउन अथवा हामीलाई सहयोग पुर्याउने चाहिँ यहाँ आदरणीय अजय कुमार थापाज्यू, उहाँ पेसाले शिक्षक, हेडमास्टरको रूपमा हालैमा उहाँ अवकाश ग्रहण गर्नुभएको र उहाँले धेरै जग्गा पनि संविधानहरू लेख्नुभएको र उहाँको सहयोग मैले लिएँ। र भाइ प्रभात एकजना उम्दा व्यक्ति है, उहाँ अभियन्ता, र हामीले बसेर यसलाई ड्राफ्ट गरेर हामीले यसलाई सबैसित सर्कुलेट गरेका हौँ र उहाँलाई एकताल जोरदार ताली चाहिँ मारिदिनुहोस्। यो ठिक भयो भएन अहिले चर्चा गरौँला र यो चाहिँ उहाँहरूको विशेष योगदान म भन्न चाहन्छु। र भन्नुपर्दा हाम्रा अजय सर चाहिँ राष्ट्रिय मगर सङ्घको साहित्य प्रकोष्ठको एकजना हाम्रो कोअर्डिनेटर संयोजक हुनुहुन्छ, उहाँलाई त्यो हामीले भार दिएका छौँ भने माननीय भाइ प्रभात लायो मगर चाहिँ राष्ट्रिय मगर सङ्घको कोषाध्यक्ष हुनुहुन्छ र उहाँलाई एकताल फेरि थपडी मारिदिनुहोस् र यहाँहरूलाई यथास्थान गरेर बसिदिनु म अनुरोध गर्छु। र अब मैले यति लामो पढिसकेपछि सायद तपाईँहरूले नोट गर्नुभयो होला र यसमा तपाईँहरूको विशेष सुझाव है केही छ भनेदेखि चाहिँ पालैसित गरौँ, किनभने यसलाई हामी लामो पनि नलैजाउँ, किनभने सुनिरहँदा वाक्क दिक्क पनि हुनसक्छ। र यसलाई जसले बोल्ने तपाईँले भन्ने इच्छा राख्नुहुन्छ तपाईँले हात उठाएर भनिदिनु होला, म उहाँहरूलाई मैले एउटा हात आइहाल्यो।
आजको यस राष्ट्रिय मगर सङ्घ भारतको पहिलो राष्ट्रिय सम्मेलन अनि अभिनन्दन समारोहमा हाम्रा मुख्य अतिथिको भूमिकामा सिक्किम सरकारबाट पाल्नुभएका हाम्रो सभामुख राजकुमारी थापाज्यू अनि विशिष्ट अतिथि हाम्रा जिटिएका सभासद रतन थापाजी र साथै एमएलसीका सभासद नन्द राणाजी र सम्पूर्ण हाम्रा विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा पाहुनाहरू सबैमा मेरो अखिल भारतीय मगर सङ्घ महासचिवको हिसाबले सम्पूर्ण सङ्घ संस्थाको हिसाबले हजुरहरूमा हार्दिक अभिवादन मिठो जोरले। र म बेसी भूमिका बाँध्दिनँ, किनभने यहाँ अहिले जुन राष्ट्रिय मगर सङ्घको एउटा संविधान तयार भएको छ र संविधान तयार गर्नु सहज कुरा होइन, सरल कुरा होइन, बहुत ठुलो कुरा हो यो। र भारतको संविधान लेख्नुमै कति 2 वर्ष जस्तो लाग्यो भन्छ। र यो सानो सङ्गठन भए पनि एउटा संविधान संस्था भए पनि सङ्गठन तयार भएको छ। एकदमै म यसलाई जो कुराहरू यहाँ संविधानमा गाभिएको छ म त्यसलाई सहर्ष स्वीकार गर्छु, संस्थाबाट पनि सहर्ष स्वीकार गर्छ, यसमा कुनै द्विमत छैन। तर तथापि मेरो यसमा भन्ने दुई तिनवटा कुरा मात्रै छ, हजुरसँग म त्यही कुरा मात्रै राख्छु। जुन बुँदाहरू, जुन चाहिँ 13 बुँदा छ संविधानको मेन कुरा, त्यसमा मात्रै मेरो कुरा छ। एउटा जुन चाहिँ 6 नम्बर बुँदामा के छ भने हेड अफिस चाहिँ राना इन रोज ब्याङ्क दार्जिलिङ भनेर गरेको छ। र उहाँ हाम्रो महासचिवले भन्नुभयो त्यो यहीँबाट नै यो भएको कारणले चाहिँ रजिस्ट्रेसन भएको कारणले चाहिँ यहाँ राखेको भन्ने कुरा हो। एकदमै ठिक छ, सही ठिक छ त्यो पनि। तर मेरो भन्ने कुरा चाहिँ यो राष्ट्रिय मगर सङ्घ चाहिँ राष्ट्रव्यापी हो र यसलाई चाहिँ सबै सङ्घ संस्थाको सुविधा कसरी बन्नु सकिन्छ त्यो माथि चाहिँ अलिकति ख्याल राख्नुपर्ने हो। र मलाई लाग्छ यो चाहिँ मेरो एउटा प्रस्ताव, सुझाव चाहिँ एउटा प्रस्ताव मात्रै हो। त्यो चाहिँ के भने दार्जिलिङ जति छ भने स्पेसली हामी सिलगढीलाई छोड्नु हुँदैन। सिलगढी यस्तो जग्गा हो, सेन्ट्रल जग्गा हो र दार्जिलिङ डिस्ट्रिक्टमै पर्ने त्यो तराई क्षेत्रलाई दार्जिलिङ डिस्ट्रिक्टमै पर्ने कुनै यस्तो जग्गालाई चाहिँ सिलगढीकै क्षेत्रलाई चाहिँ हाम्रो हेड अफिस बनाए या कुनै एउटा कुनै त्यसको काम कार्य गर्ने जस्तो बनायो भने चाहिँ त्यो अति राम्रो हुन्छ, अन्यहरूलाई पनि सुविधा हुन्छ जस्तो मलाई लाग्यो। यो मेरो सुझाव हो। दोस्रो 12 नम्बर बुँदामा एडभाइजरी बडी भनेको छ 5 देखि 9 जना सदस्यहरू र त्यो पनि ठिकै छ। र त्यसमा चाहिँ प्रत्येक यहाँ जति पनि यहाँनिर सङ्घ संस्थाहरू जोडिएको छ यो राष्ट्रिय मगर सङ्घमा, त्यो सङ्घ संस्थाबाट चाहिँ एक एकजना गरेर चाहिँ समानुपातिक रूपमा चाहिँ त्यो एडभाइजरी बडीमा लियो भने चाहिँ अति राम्रो हुनेछ जस्तो मलाई लाग्यो। अनि 13 नम्बरमा के भनेको छ त्यो बुँदामा गभर्निङ बडी बन्छ भनेको छ 56 जना, त्यो पनि ठिकै छ। र त्यो 56 जनामा चाहिँ फुल प्लेसमा के छ भने प्रत्येक संस्थाबाट प्रत्येक सङ्घबाट चाहिँ इक्वल मेम्बर भयो भने राम्रो हुन्छ। जति 8 जना भयो भने सबै सङ्घबाट नै 8-8 जना नै होस् भन्ने मेरो विचार हो, त्यो छ। अनि जुन चाहिँ हाम्रो राष्ट्रिय मगर सङ्घको जुन चाहिँ फ्ल्याग बन्ने हो, फ्ल्याग सब लोगो सबै बनेको छ तर झन्डा बनिएको छैन भन्दैछ, झन्डाको रङ बनिएको छैन भन्दैछ। त्यो विषयमा।
सबैजनालाई मेरो नमस्कार। अब बेसी के पनि थिएन अनि Amit sir, what I wanted was कि जुन यो ब्रान्चेसहरू खोल्नु भएको रहेछ नि, विभिन्न सब ब्रान्चेसहरू, त्यसमा चाहिँ नेसनल र इन्टरनेसनल कोअर्डिनेटर्सहरू सपोज राख्नुभयो भने चाहिँ जुन एउटा ग्याप भइरहेको छ अरू अर्गनाइजेसन्सहरूसँग, उनीहरूलाई एकअर्कासँग माने क्लोज ल्याउनको लागि चाहिँ दुईजना कोअर्डिनेटर्सहरू, नेसनल कोअर्डिनेटर्स र इन्टरनेसनल कोअर्डिनेटर्स। अन्त यो इन्टरनेसनल कोअर्डिनेटर्स र नेसनल कोअर्डिनेटर्सहरूले चाहिँ सपोज एमओयुहरू पनि अरू मगर सङ्घ थ्रु आउट the world जति पनि छ उनीहरूसँग त्यो कामहरूप्रति पनि यो अगाडि बढ्यो भने चाहिँ ठिक हुन्थ्यो होला। अन्त कमल दाजुले पनि के भन्नुहुन्छ होला?
राष्ट्रिय मङ्गल सङ्घको अध्यक्ष सचिव, महिला प्रकोष्ठको पनि अध्यक्ष सचिव चाहिँ अलिकति एक्टिभ भयो भने चाहिँ सायदै दरकार नपर्ला। यद्यपि राख्दा कुनै हर्ज छैन, त्यो चाहिँ कतिको एक्टिभली उसले कोअर्डिनेट गर्दैछ त्यसमा पनि गर्छ, नत्र फेरि त्यहाँ पावर टसल हुनसक्छ। एकजना उता गएर कोअर्डिनेट गर्दै उसले आफ्नो बनाएको बनाएको यता के अरे सभापति र चाहिँ त्यो एउटा त्यो पनि एउटा हुन्छ कि भन्ने एउटा चान्सेस छ। यद्यपि हाउसले होइन त्यो हुनुपर्छ भन्छ भने we can adopt that also। त्यसमा तपाईँहरूले अच्छा यसमा भन्नु त कोअर्डिनेटर राख्नु नराख्नु त्यो एउटा हात उठाएर समर्थन दिनु भने यसलाई हामी एड गरिदिइहाल्छ। कोअर्डिनेटर राख्नु नराख्नु, नेसनल राखेको राम्रो।
मगर भारतको पहिलो राष्ट्रिय सम्मेलनमा उपस्थित हाम्रा मुख्य अतिथि, हाम्रा गौरव, हाम्रा अभिभावक है, हाम्रा जातीय हितको निम्ति मरिमेट्ने म्याडम उपसभामुख म्याडम सहित हाम्रा जिटिएका कार्यकारी सभासद रतन थापा, त्यसरी नै हाम्रा एकदमै प्यारो भाइ आसामका नन्दलाल राणा मगर जो बोडोल्यान्डको एमएलएसडीमा उहाँ निर्वाचित हुनुभएको छ, उहाँहरू तिनैजना हाम्रा गौरव, हाम्रो सम्मान, हाम्रो अभिभावक नै हामी मानेका छौँ। उहाँहरूको प्रत्येक कार्यमै हामी उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी यहाँ काम गरिरहेका छौँ। त्यसैले यो जुन चाहिँ संविधान छ, संविधानको एक एकवटा सेकेन्डरी बुँदाहरू केलाएर त सायद साध्य नहोला है। विशेष मेरो चाहिँ दुई तिनवटा कुरा छ।
कुरा मेन के भने जुन चाहिँ हाम्रो जुन रजिस्टर्ड अफिस छ राष्ट्रिय मगर सङ्घ भारतको, त्यो जुन अफिस छ त्यो अफिस चाहिँ हामी अब दार्जिलिङ एउटा छौँ, दार्जिलिङको न हामी जिल्लाबाटै छौँ न हामी एउटा सानो एउटा अवहेलित जग्गा छौँ, हाम्रोमा केही पनि छैन, हामीले केही गर्नु सक्दैनौँ। त्यसैले मेरो सोचाइ चाहिँ अब अहिले फिलहाल हामी प्रत्येक कुरामा, हामी सबै कुरामा हाम्रो अभिभावक एउटा हाम्रो छिमेकी राज्य सिक्किम हुनुहुन्छ, सिक्किमले नै हामीलाई सबै कुरामा पहल गरिरहेको छ। त्यसैले मेरो सोचाइ चाहिँ हुन त अब रजिस्ट्रेसन बङ्गालमा गरिएको छ र पनि यो मूल अफिस, मूल कार्यालय चाहिँ सायद सिक्किमलाई, सिक्किम एउटा हाम्रो अभिभावक भएको हैसियतमा चाहिँ सिक्किममा नै विष्णु भाइ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले नै गान्तोकमा राख्यो भने कसो होला भन्ने मेरो एउटा सुझाव मात्रै हो। त्यो के कसो हुन्छ त्यो सुझाव म राख्न चाहन्छु। विशेष किनकि जति पनि जे पनि छ अब उहाँहरूको त राज्यको कुरा छ, उहाँ राज्यबाट एक्टिभिटिजहरू थुप्रै गर्न सकिन्छ राज्यको थ्रुबाट, तर हाम्रो त यहाँ न राज्य छ न त हाम्रो अहिले दार्जिलिङ डिस्ट्रिक्टमा छौँ, दार्जिलिङ डिस्ट्रिक्टमा सिङ्गो डिस्ट्रिक्टमा छैनौँ हामी, हाम्रो प्लेन्सले हामीलाई काटेको छ। त्यसले गर्दा मैले एउटा सुझाव चाहिँ मेरो यो तपाईँलाई राख्न चाहन्छु। अरू दोस्रो कुरा, अब यो जुन राष्ट्रिय मगर सङ्घ फर्म भएको थियो, योभन्दा अगाडि हाम्रो सिलगढीमा प्रभात भाइले यही सम्मेलन राख्नुभएको थियो। त्यो टाइममा हामी जुन चाहिँ एउटा ट्याग भएको जुन संस्थाहरू छ है, मगर सङ्घ भारत, अखिल भारतीय मगर सङ्घ, नव मगर सङ्घ है, आसाम, सिक्किम इत्यादि हामी सबै प्रेजेन्ट, सबै उपस्थित थियौँ। तर आज म यहाँ देख्दैछु हाम्रो एउटा संस्था कालेबुङको नव मगर सङ्घलाई अनुपस्थित देख्दैछु। उहाँहरूको पनि के थियो कसो थियो, अहिले हामीले यहाँनिर संविधानको रूपरेखा तयारी गर्दैछौँ, तर उहाँहरू यहाँ उपस्थित हुनुहुन्न है। यसले गर्दा पछाडि हामीलाई केही असुविधा हुन्छ कि भन्ने मैले एउटा बोध गरिरहेको छु। यसलाई पनि अलिकति हामीले ध्यान दिनु पर्ला। अर्को कुरा, हाम्रा अखिल भारतीय मगर सङ्घका महासचिव अनिल भाइले राख्नुभएको जुन प्रस्ताव छ एडभाइजरीको, एडभाइजरीमा चाहिँ मेरो पनि भनाइ त्यही छ, प्रत्येक संस्थाको प्रेसिडेन्टहरूलाई चाहिँ एडभाइजरीमा रखाइ जाओस् भन्ने चाहिँ म यहाँ एउटा सुझाव पेस गर्न चाहन्छु तपाईँहरूलाई। यति भन्दै विशेष मेरो भन्नु केही छैन, यति नै हो। सबै हामीले एकरूपतामा एकजुट गरेर काम गऱ्यौँ भने पछाडिबाट केही अडचन नआओस् हो, पछाडि हामीलाई यो भएन भन्ने पछुतो नहोस् भन्ने मनसाय म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
भर्खरै मात्र आजका विशेष अतिथि माननीय अनुज थापा सर, कार्यकारिणी सभासद, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आइपुग्नु भएको छ। उहाँलाई हामी ससम्मान स्वागत जनाउँदछौँ। अध्यक्ष महोदयको बाहुलीबाट यो माला अर्पण गरिदिने। त्यहाँ बस्नु असुविधा भयो भने चाहिँ दाजु पछाडिपट्टि त्यहाँ अलि एउटा जग्गा बनाउनु साह्रो असुविधा हुन्छ, खचाखच भयो भने चाहिँ त्यहाँनिर जग्गा बनाइदिनु। ठिकै छ। अनि यहाँ हाम्रो भोलिन्टियर साथीहरूले यहाँ सरहरूलाई चिया पनि यसो कमल मगर दाजुले जुन चाहिँ राख्नुभयो यो हेड अफिसको विषयमा यहाँ अब
राष्ट्रिय मगर सङ्घका सम्पादक अनिल थापाज्यूलाई र उहाँले इतिमध्ये हामीलाई निर्देश जारी गरिसक्नु भएको छ चाहिँ कसैको पनि सम्बोधन नगर्ने र म एकै मुष्टिमा भने सम्बोधन नगरिकन बोल्दा पनि अलिकति हामीलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ र एकै मुष्टिमा जम्मै आजको यस सभामा उपस्थित हुनुभएका जम्मै महानुभाव कार्यक्रमहरू राख्ने एउटा मेरो व्यक्तिगत सुझाव हो। यसमा छ यहाँ हेड अफिस अर्थात् मुख्य कार्यालय दार्जिलिङ भन्ने कुरो उल्लेख भएको छ र मलाई लाग्छ हामीले यातायातको सुविधा भएको ठाउँ, दार्जिलिङलाई पनि नजिकै हुने ठाउँ, सिलगढी जस्तो जग्गामा यदि हामीले हेडक्वार्टर हाम्रो राष्ट्रिय मगर सङ्घको हेडक्वार्टर यदि त्यहाँ राख्यौँ भने मेरो तर्फबाट म यो सुझाव दिन चाहन्छु। र म यो संविधानमा महिलाको आरक्षण यो वस्तु मैले यहाँ पाइनँ। हाम्रो माने संविधान कमसेकम 10 to 20% महिलाहरूलाई पनि यो समितिमा गाभिने एउटा भने व्यवस्था ग्रहण गरे राम्रो हुने थियो। र अर्को एउटा अनुरोध, वर्तमान राष्ट्रिय मगर सङ्घका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ ती कार्यकर्ताहरूको नाम एकपल्ट घोषणा गरिदिए हामी विभिन्न क्षेत्रबाट आउनुभएका क्षेत्रीय विषयबबियाहरूले पनि उहाँहरूसँग परिचय एउटा हुने थियो भन्दै म मेरो यो छोटो वक्तव्य म यति नै समाप्त गर्दछु। धन्यवाद।
र
With the permission of the respected madam, अब आजको चिफ गेस्टको अनुमति लिँदै यो मेरो त अब योलाई सजेसन्स भन्दाखेरि पनि एउटा दुईवटा क्ल्यारिफिकेसन पनि चाहिएको जस्तो नि।
Please, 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 please.
in fact है कतिवटा, किनभने भर्खर आएर हामीले तपाईँको मुखबाट सुन्नु पायौँ यो। र सुरु गर्नुभन्दा पहिला यो ड्राफ्टिङ कमिटीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अघि उहाँले यो यति साह्रो उहाँले आफ्नो ब्रेन लगाएर यसमा अब यो काम गर्नु चाहिँ साह्रो हो नि।
Thank you, thank you, ma'am. Thank you.
अहिले हामीले यसबाट के के कुरा निकाल्नु, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नु त सजिलो छ, तर यो सुरुवात गरेर यसलाई अगाडि बढाउनु चाहिँ साह्रो हो र यो काम उहाँले गरिदिनु भएको छ र यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अब यसमा चाहिँ के थियो भने मोस्ट इम्पोर्टेन्ट डकुमेन्टेसन लागेको थियो, तर तपाईँहरूले अब I think यो फर्स्टकै डेफिनेसनमा एम्स एन्ड अब्जेक्टिभ्समा राखिदिनु भएको छ पब्लिस आर्टिकल्स, म्यागजिन्स, प्याम्पलेट्स भनेपछि सायद I think त्यो डकुमेन्टेसनमै आउँछ होला जस्तो लाग्छ।
Yes, ma'am. Yeah, document. Oh,
तर त्यसको चाहिँ प्रपर डकुमेन्टेसन भयो भने चाहिँ अझै राम्रो हुन्छ होला अघि, So that चाहिँ हाम्रो आउने भावी पिँढीले चाहिँ हामीले जस्तो दुःख नपाओस् भन्नेमा अघि।
correct, correct, correct. ज्यू
किनभने अघि हाम्रो विष्णु राणा सरले पनि भन्नुभयो नि, अहिले रुट खोज्दाखेरि हामीलाई कति साह्रो पर्छ अघि तपाईँहरूले, त्यसले गर्दा त्यो डकुमेन्टेसन भन्ने चाहिँ एकदमैसँग इम्पोर्टेन्ट लाग्छ।
ज्यू
अर्को मलाई एउटा केमा अलिकति कन्फ्युजन भयो, तपाईँको फ्ल्यागमा छ नि, the flag of the colour of the flag shall be the, अब कलर त उहाँले एकजनाबाट आउनुभयो, तर जुन चाहिँ लोगो भन्ने चाहिँ इन the middle भनेको चाहिँ मिडल भनेपछि अब कुन के को मिडल होला खासमा एक्ज्याक्टली चाहिँ होइन?
ज्यू ma'am. Flag in the middle of the, at the center, center, yes.
flag चाहिँ centre हुन्छ कि या माथिको मिडल कि मुनिको मिडल हुन्छ कि अब कि त्यसले गर्दा पुरै कन्फ्युज भयो flag त।
Of the flag, center of the flag.
हजुर हजुर, त्यो मिडल भन्ने वर्डले चाहिँ अलिक कन्फ्युजन क्रिएट गर्छ होला र सेन्टर भनेपछि चाहिँ बिचमा आउनु पऱ्यो, नभए मिडल चाहिँ तपाईँको टपमा पनि हुनसक्छ, मुनिको मिडलमा पनि हुनसक्छ, साइडमा पनि हुनसक्छ होला भनेर एउटा सानो मेरै कन्फ्युजन जस्तो लागेको थियो अघि।
Yes, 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 yes. होइन,
अन्त एउटा रेजिस्टर्ड अफिस चाहिँ हाम्रो तर्फबाट पनि उहाँलाई मेरो अगाडिको स्पिकरले भन्नुभएको थियो नि, Siliguri would be the ideal place होला, किनभने अब सिक्किम त हामी त will be very happy हो होइन, अब एउटा अफिस हाम्रो सिक्किममा खोलिदिनु भयो भने। तर मनसुन स्टार्ट हुने बित्तिकै घरि बाटो बन्द हुन्छ, घरि अरू किसिम किसिमको factors, there are several factors छ जसले गर्दा ट्राभल गर्नु धेरैजनालाई निकै असुविधा पर्न जान्छ। र हामीलाई लाग्छ कि सिलगढीमा छ भने चाहिँ यहाँबाट पनि सबै आउने, इभन डुवर्सबाट आउने, अरू अरू जग्गाबाट आउनेलाई पनि सेन्टर हुनसक्छ होला जस्तो लाग्यो अघि। र त्यो लाग्यो एउटा कुरा। अनि अर्को नम्बर 7मा मेम्बर्समा छ नि, तपाईँहरूको मेम्बर्समा हेर्नु हो भने however, a new organization formed in the state where there is no such Magar association shall be considered for membership if it fulfills the minimum criteria भनेको चाहिँ त्यो क्राइटेरिया चाहिँ यहाँ कहीँ मेन्सन भएको छ होला?
होइन, it has to be a registered body, registered association हुनु पऱ्यो मेन।
हजुर, नो, त्यो त भयो कि, तर it should be mention here नि होइन, यहाँनिर तपाईँको
हजुर, अनि माथिकोले सायद कभर गर्छ। एनिवेज, हजुर, यस यस, या या
होइन, तर तपाईँले यसरी चाहिँ लेख्नु पऱ्यो होला। अब सपोज अब मैले उयो गरेको त होइन, तर अलिकति मैले जानेको भनिदिएको मात्र हो कि मिनिमम क्राइटेरिया भनेपछि एज मेन्सन्ड इन यस्तो यस्तोमा चाहिँ भन्नु पऱ्यो नि त।
होइन, correct, correct, as mentioned above.
होइन, मेन्सन अब चाहिँ कहाँनिर छ होला तपाईँहरूको?
फर्स्टमै छ भेरियस रेजिस्टर्ड मगर।
हजुर, हो, त्यो चाहिँ तपाईँहरूले मेन्सन गर्नुभयो भने चाहिँ अलिक ठिक हुन्छ होला जस्तो लाग्यो अघि।
यस यस,
सेकेन्ड फिल्ड्समा भनेपछि तपाईँले के पर्टिकुलर स्पेसिफाई गर्नुहुन्छ?
कुन चाहिँ म्याम?
नम्बर बीको governing body may nominate some eminent personalities from different fields भन्यो नि,
A होइन, fields, हजुर, फिल्ड्स भने चाहिँ यसले डल्लै कभर गर्छ म्याम कि कोही स्पोर्ट्समा होला, कोही राजनीतिमा होला, कोही any field, whoever is doing well or extraordinary well.
एनी फिल्ड, एनी फिल्ड है। हजुर हजुर, ओके। त्यसो नम्बर 9मा जानु भन्नु क्याटेगोरिज अफ मेम्बर्समा नि जुन चाहिँ लाइफ टाइम मेम्बर्स, अलिकति अब क्ल्यारिफिकेसन चाहिएको हामीलाई अलिकति अघि, those members who contribute sum greater than rupees 10,000 as in the year 2026 भने कि to be increased after every 5 years भन्दा लाइफ टाइम मेम्बर चाहिँ actually this is one time हुन्छ र अब to be increase after every 5 years भनेपछि चाहिँ के हुन्छ होला भनेर नि
त्यही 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 10,000। हजुर, त्यही चाहिँ मलाई पनि अलिकति भइरहेको थियो। अब जस्तै लाइफ टाइम मेम्बर्स त वान्स भएपछि house can it's open to the house, हाउसले जे सुझाव गर्छ त्यो नै हामी लिन्छौँ।
त छ नि अघि।
हजुर,
त्यसो तपाईँले are you going to अब सेटअप वान कमिटीहरू हो कि अघि इन्क्वायरी कमिटी के हो? अनि एउटा चाहिँ मलाई के जान्नु मन परेको छ भने we always believe in natural justice भन्ने हुन्छ, एउटा अपर्च्युनिटी टु बी हर्ड भन्ने हुन्छ नि, त्यो चाहिँ दिएर एक गर्नुभयो भने हजुर नोटिसहरू इस्यु गरेर एक त किनभने जुनैले पनि नेचुरल जस्टिस चाहिँ दिनैपर्छ भन्ने हुन्छ, त्यो बिना एकैचोटि रिमुभ गर्ने, डिस्क्वालिफाई गर्ने त हामीलाई पनि अलिक पावर दिनु अप्ठ्यारो हुन्छ।
notice has to, sir, notice. Correct, correct, correct,
so त्यसै गर्दा त्यो एउटा क्लज पनि राखिदिनुहोस् होला भनेर अघि।
yes yes, correct.
हजुर,
अनि वुमेनहरूको एउटा 19 पोइन्टमा चाहिँ थियो कि तपाईँहरूको may form women youth culture literature research wings छ नि।
Yes ma'am.
अनि त्यो चाहिँ अलरेडी तपाईँहरूको वुमेन विङ्सहरूको चाहिँ बनिसकेको छ केही उहाँहरूको articles of association whatever area activities?
Ma'am, हाम्रो चाहिँ त्यो Women बन्यो नि अस्ति जुन चाहिँ गऱ्यो नि त्यो, हजुर, त्यही हो कि म्याम, त्यही नै हो।
Women त बन्यो, हामीले उहाँ प्रोग्राम पनि गर्नुभयो है। होइन, उहाँहरूको आफ्नै पनि केही छ भनेर गरियो होला।
होइन, अहिले जस्ट अब हाम्रो त बल्ल बन्यो, अब now we'll work on that.
केही छैन है? ए अच्छा,
यो चाहिँ हाम्रो फर्स्ट इयर चाहिँ हाम्रोमा जुन चाहिँ बनिएको छ, यो त्यति बेला भेलामा जसले बनेको थियो त्यतिको बन्यो। अब चाहिँ we'll go by the laws. Next जुन चाहिँ बनिन्छ body, that has to be by law.
ए हुन्छ, त्यसो मेरो त यति नै थियो कि। Thank you so much for hearing me out.
Thank you, thank you ma'am, thank you so much for your healthy.
Thank you.
भन्नुहुँदै थियो, त्यसमा मैले सिलगढीमै मैले पनि समर्थन गरेँ सिक्किमबाट।
Okay
अर्को आयो कोअर्डिनेटर पनि राख्नै पर्छ होला जस्तो लाग्यो, किनकि हजुर।
okay, त्यो डन, त्यो
अर्को चाहिँ म एडभाइजरी बोर्डको अघि कुरा आउँदा चाहिँ प्रत्येक संस्थाले एकजना दिँदा भयो नि त, जो भए पनि प्रेसिडेन्ट नै हुनुपर्छ भन्ने छैन, उहाँहरूकैबाट एकजना दियो भने हुन्छ। अर्को चाहिँ मैले अलिकति कन्फ्युज भएको छ 16 नम्बरको, 16को अन्तिममा त्यो प्रेसिडेन्ट इलेक्सन हुने जुन सेकेन्ड राउन्ड त आयो, इच्छा भयो भने उहाँले गर्नु पायो भने इलेक्सनै गरेर हो कि?
होइन, त्यहाँ चाहिँ कस्तो भनेको भने जो छ सिटिङ है, उसको फर्स्ट टर्म सकिन्छ। अब दुईवटा कन्डिसन हुन्छ। एउटा चाहिँ हुन्छ अब हाउसले, अब हाउस डजन्ट वान्ट, अब governing body doesn't want him to be the president, ऊ हुँदैन, उसलाई निकाल्नुपर्छ।
हजुर,
इन that case अब उसलाई निकाल्नु निकाल्छ, किनभने त्यो त बाहिर इलेक्सनै हुनुपर्ने हो नि त है। तर अब होइन, हाउसले योपालि उसले कन्टिन्यू गर्यो सबैको सहमतमा भन्छ नि, उसले कन्टिन्यू गर्छ, तर उसले पनि चाहँदैन म बस्दिनँ होइन, उसले छोड्छु भन्यो भनेदेखि चाहिँ there will be a vacuum. In that vacuum चाहिँ के गर्ने भने अब केही कारण चाहिँ अलिक सोचौँ, फर्स्ट भाइस प्रेसिडेन्टलाई चाहिँ माथि लाने,
यसमा टर्म पुगेपछि इलेक्सनै गरेको राम्रो होला सबै, त्यो सहमतिले चाहिँ अलिक त्यो पछि विवाद आउनु सक्ला।
इलेक्सन गरेको राम्रो, प्रेसिडेन्ट चाहिँ
मेरो सुझाव। हजुर, प्रेसिडेन्ट अरू पनि
हजुर हजुर इलेक्सन है, तपाईँ भन्नु, ओके इलेक्सन
यसमा अलिकति चर्चा गरेको राम्रो होला।
ओके।
धन्यवाद।
जुन हाम्रो डिस्कसन चल्दैछ कन्स्टिट्युसनको लागि बारेमा, यसमा मैले एउटा पोइन्ट देखिनँ, त्यो हो तपाईँको एवार्डिङ। जस्तो कि हामी जब यो हाम्रो नेसनल एउटा सङ्घ हो, नेसनल सङ्घले हाम्रो नोबेल व्यक्तिहरूको नाममा एक एकवटा एवार्ड दिने व्यवस्था गर्नुभयो भने त्यो साह्रै एउटा गौरवको विषय हुन्छ। त्यसकै लागि यो एउटा पोइन्ट एड गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। नेम कम्युनिटी एवार्ड्स, यसमा चाहिँ हुन्छ the National Magar Sangh Bharat shall confer award in the name of distinguished and noble personalities of Magar community. This award shall recognize outstanding contribution in different fields of social and national development. A selection committee formed by the national executive members shall recommend the awards. A award shall be
चाहिँ वान म्यान वान पोस्ट होस्, नेसनलमा पनि त्यही, इन्टरनेसनलमा पनि त्यही, संस्थामा पनि त्यही, एउटै मान्छे चाहिँ एउटै पोस्ट मात्रै होस्, दुईवटा तिनवटा पोस्ट चाहिँ उसको नहोस् भन्ने म यो तपाईँहरूलाई एउटा नम्र सुझाव राख्दछु।
सेक्रेटरी चाहिँ इलेक्सन गरेर पोस्ट त्यो फिलअप गर्नुपर्छ भनेको छ। तर मैले अहिले बुझेँ, हाम्रो त केही इलेक्सन भएको जस्तो लागेन, तर प्रेसिडेन्ट अलरेडी अपोइन्ट भइसकेको रहेछ, जेनरल सेक्रेटरी अपोइन्ट भइसकेको रहेछ।
यसको चाहिँ के हो भने दाजु, समन्वय समिति थियो पहिला, समन्वय समिति चल्दै आइरहेको थियो 2018देखि। अनि 2018देखि आएर यसको नाम पनि भएको थिएन र रेजिस्टर गर्नुपर्छ भन्ने कुरो भइरहेको थियो। अब त्यो संस्था बनाएर मात्रै हुँदैन भन्ने कुरो हुँदा चाहिँ 2022, Prabhat, if I'm not wrong, 22मा 23मा मानमा 23मा त्यहाँबाट आएर चाहिँ हामीले त्यति बेला चाहिँ अब जो जो उपस्थित थियो त्यति बेला, हुनु त अब सङ्गठनको मान्छेहरू थियो सबैजना, उहाँहरूको उपस्थितिमा एउटा बडी बनाइयो, फुल फ्लेजेडै भनौँ बडी। तर त्यति बेला then also bylaw was not there, registered पनि भएको थिएन। र त्यसै कारण चाहिँ आजको सम्मेलन हो। आज चाहिँ यो हामीले सम्मेलनलाई अनुमोदन गरेपछि अब यो हाम्रो जुन चाहिँ अहिले वर्तमानमा हामी छौँ, यसको टेन्योर सक्यो। 3 वर्ष, हामी 3 वर्ष त हाउसले अग्री गर्यो होला कि त्यसलाई 2 वर्ष गर्नुपर्ने हो? 3 वर्ष त अग्री गर्यो होला टेन्योर कि के हो?
3 इयर्स भन्नु भाइले।
Is that agreed? के हो, ठिकै हो कि 2 वर्ष गर्नु भन्नुहोस्। अन्त हो भनेदेखि पनि अब होइन भन्यो भनेदेखि यो 3 वर्ष भयो भने यो हाम्रो टेन्योर सकिँदैछ र अब जब नेक्स्ट हुन्छ नि दाजु, त्यसलाई चाहिँ हामी will go by the laws. अब चाहिँ यो it has to be done according to the bylaws.
त्यही त मैले अहिले सोद्धा चाहिँ के भयो भने यो सोसाइटी होइन रेजिस्टर भएको, तर अलरेडी 3 वर्ष अगाडि चाहिँ कसरी एपोइन्ट भयो भनेर मैले सोध्दै थिएँ क्या।
तिनजना हो हो
अन्यथा नलिनु होला तपाईँले हो।
त्यही चाहिँ होइन होइन, not at all.
हामी मगर भाषामा के भन्नु सकिन्छ त्यही नै लेख्यो भने हाम्रो भाषाको पनि संरक्षण हुन्छ भन्ने प्रस्ताव। अर्को कुरा चाहिँ जुन चाहिँ एम्स एन्ड अब्जेक्टिभमा नम्बर G point छ, जुन चाहिँ नम्रता म्यामले पनि भन्नुभयो, preservation of sorry publish articles, magazine, pamphlets, books, prepare audio visual, dissemination of knowledge, information जुन चाहिँ भनेको छ। सो यस, त्योलाई राइटली हामीले डकुमेन्टेसन अफ the Magar भनेर भनिँदैछौँ, तर त्यो चाहिँ कसरी गर्ने त, how is that going to be done is also a big thing. अनि त्यो पनि एम्स एन्ड अब्जेक्टिभमा आउनुपर्ने हो जस्तो लाग्छ। कसरी गरिने, कसले गरिने र त्यसलाई कसरी गर्दा अझै राम्रो हुन्छ भन्ने। So that 3 point should also be included in that point as a sub clause भनेर, that is another suggestion. अर्को कुरा चाहिँ तपाईँहरूले जुन चाहिँ एडभाइजरी बोर्ड भन्नुहुँदैछ, which is going to look after the electoral board, त्यो एडभाइजरी बोर्डको टर्म चाहिँ कति लामो हुन्छ? That tenure is not described anywhere in the bylaws. So advisory बोर्डको पनि टेन्योर भनिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, because त्यहाँदेखि याद हुन्छ कि एडभाइजरी बोर्डको पनि इयर सकिँदैछ अथवा एडभाइजरी बोर्डलाई पनि हामीले कसरी सफल गरिसक्नु सक्छ भनेर। नभए एउटै advisory board full and final राख्ने हो, if that is also the case, त्यो पनि त्यसमा क्ल्यारिफिकेसन। अनि अर्को भेरी भेरी इम्पोर्टेन्ट जुन चाहिँ हामीले सबै एसोसिएसनमा अन्त इभन कन्स्टिट्युसन अफ इन्डियाले के गर्छ भन्दाखेरि ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज त भन्छ, तर एलिजिबिलिटी पनि भन्नु पऱ्यो।
अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि अब त्यो एलिजिबिलिटी हेऱ्यो भने चाहिँ धेरै गाह्रो पर्छ, त्यसले मिल्दैन। मेरो एउटा सुझाव हो। यो कारणले गर्दा मगर चाहिँ भयो भने चाहिँ त्यो चाहिँ एक नम्बरमा त्यो एलिजिबिलिटी आउँछ जस्तो मलाई लाग्छ।
एलिजिबिलिटीमा चाहिँ नि जुन कुरा अहिले आउँदैछ त्यो बाहेक चाहिँ जस्तै प्रेसिडेन्ट र जेनरल सेक्रेटरी, भाइस प्रेसिडेन्ट, उनीहरूको चाहिँ त्यो ब्याकग्राउन्ड हिस्ट्री चाहिँ क्या त एकपल्ट चेक चाहिँ हुनुपर्छ जस्तो लाग्छ। ब्याकग्राउन्ड हिस्ट्री मतलब उनको त्यो कुनै पनि कानुन उल्लङ्घन होइन, त्यस्तो अनलफुल त्यस्तो उयस प्र्याक्टिसेसहरू क्या उनीहरूको त्यो चाहिँ मेन लाग्यो मलाई। हुनु भएन, कुनै पनि दाग चाहिँ हुनु हुँदैन जस्तो मलाई लागेको छ। यो चाहिँ मेन्सन गर्नै पर्छ।
राम्रो राम्रो सुझावहरू अघि आए। महिला आरक्षणको कुरा पनि भयो र संस्थाहरूमा यो मात्रै होइन, अब हाम्रो मगरहरूको अथवा अरू पनि संस्थाहरू, यस प्रकारको संस्थाहरूमा चाहिँ त्यो बिस्तारो बिस्तारो वृद्धाश्रम जस्तो हुँदै गएको हामी देखिराखेका छौँ। त्यसले गर्दा पनि गतिविधिहरूमा अलिकति ढिलाइ भएको हामी अनुभव गर्दैछौँ। र युथहरूको लागि यो बाइलजमै हामीले अलिकति युथ जस्तै 16 to 40 कति हुन्छ, 18 to 40 इयर्सकोहरूको लागि एउटा रिप्रेजेन्टेसन हामीले त्यहाँ प्रावधान राख्नु सक्यौँ भनेदेखि, किनभनेदेखि जबसम्म हामी युथहरूलाई जिम्मा दिँदैनौँ कामहरू, तबसम्म यो संस्थाहरू, अबको संस्थाहरू चाहिँ अघि बढ्न सक्छ जस्तो लाग्दैन। हालैमा हामीले जेनजीको घटनाहरू पनि सुनेकै हौँ र यो एउटा प्रावधान बाइलजमा राख्यो भनेदेखि राम्रो हुन्थ्यो, केही प्रतिशत, नम्बर 1। नम्बर 2, इन्फर्मेसन टेक्नोलोजी अथवा अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्स पनि हामी भन्दैछौँ होइन, यसलाई सम्हाल्नुको निम्ति यो बिना पनि अलिक संस्थाहरू अब अघि बढ्नु निकै साह्रो पर्छ जस्तो छ। त्यसले गर्दाखेरि यो इन्फर्मेसन टेक्नोलोजी अथवा त्यस्तै भनेर एउटा प्रकोष्ठ राखिनुपर्छ होला भन्ने मेरो सुझाव छ। Thank you.
मगरहरूको
प्रथम पहिलो राष्ट्रिय सम्मेलनमा आउनु पाएँ। उमेर पनि निकै पुग्यो मेरो हो, रिटायर भएकै मोर देन 17 इयर्स मैले बिताइसकेँ। र मेरो जीवनकालमा चाहिँ पहिला यो राष्ट्रिय मगर सङ्घको सम्मेलनमा भाग लिनु पाएँ, अति खुसी लागेको छ। यहाँ सम्पूर्णको सुझावहरू सुनियो। अब यसमा मलाई थप भन्नु केही छैन। अघि बढेर सधैँ मगरको भलाइको काम चाहिँ भइरहोस्। संस्कृति, वेशभूषा, भाषाको जागरण, संरक्षण हुन सकोस् र राष्ट्रिय मगर सङ्घलाई मेरो तर्फबाट मुरी मुरी शुभकामना दिँदै।
कोअर्डिनेटर्स राख्ने भयौँ है, हाउसको उसमा कोअर्डिनेटर राखौँ। एडभाइजर, प्रेसिडेन्ट एडभाइजर हुने कि एकजना रिप्रेजेन्टेटिभ हुनेमा सायद सबैले चाहिँ एकजना होस्, प्रेसिडेन्टै हुनुपर्छ भन्ने छैन भन्ने चाहिँ मैले बुझेँ। त्यसले गर्दा एकजना चाहिँ सङ्गठनको रिप्रेजेन्टेटिभ चाहिँ एडभाइजरमा हुनुपर्छ। That means 8जनाको हुने होला जस्तो भयो, 8, 9 होइन, त्यो ठिकै छ है। ओके, महिला आरक्षण अथवा त्यो लेखिनुपर्छ होइन, त्यो 8जना रिप्रेजेन्टेटिभमा 33% चाहिँ महिला हुनुपर्छ। That is agreed होइन? अग्रिड होइन? लु भन्नुहोस् है, फेरि थपडी मारेर यसो गरिदिनुहोस् न, हो कि होइन भन्नु। प्रेसिडेन्टको पनि प्रत्येक पल्टै इलेक्सनै हुनुपर्छ है। प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, प्रेसिडेन्ट र रेमन सर के भन्नुभयो तपाईँले? प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र सेक्रेटरी होइन, तिनवटा पोस्टको चाहिँ इलेक्सनै हुनुपर्छ भन्ने मत आयो। त्यसमा अग्रिड? ठिकै हो? ओके, इलेक्सन ओके, त्यसमा भइगयो। हामी यो राष्ट्रिय मगर सङ्घले कुनै एकजना अथवा थुप्रै हुनसक्छ पछि, कमसेकम एउटा राम्रो व्यक्तित्वलाई छानेर चाहिँ उसको नाममा अवार्ड दिउँ भन्ने सुझाव आएको छ। त्यो पनि राम्रो लाग्यो, त्यसलाई इन्क्लुड गरौँ होइन। हाम्रो पिसी थापा दाजुले चाहिँ एउटा सजेसन दिनुभएको थियो, dissolve the existing governing committee भन्ने कुरो। तर कुरा चाहिँ के हो भने अब सिन्स अगस्त आइहालेको छ, बाइलज अनुसार एक महिना अगाडि हामी त्यसलाई गरेर फेरि नयाँ इलेक्सन गरेर चाहिँ गरौँ भन्ने मेरो प्रस्तावना छ। सायद त्यसलाई हाउसले अग्री गर्छ होला भन्ने म ठानेँ। Motto in Magar language, okay, त्यो हुन्छ, हाम्रो मगर यहाँ ज्ञाताहरूले पनि भन्नु पऱ्यो। डकुमेन्टेसन हौ, यसमा हामीलाई अभिनवसित, हामी यङहरूसित बसेर सुझाव दिनु, त्यसलाई हामी एड गरौँ है, यसमा चर्चा नगरिरहौँ। एडभाइजरी बोर्डको टर्म त्यही हुन्छ, 3 वर्ष जति नै त्यसलाई राखौँ। Eligibility to be the president or the office bearer जो छ, मलाई पनि लाग्छ अब अघि भने जस्तो, I think हाउसलाई सोध्छु म, एज क्राइटेरिया होस् कि नहोस्, एकतालमा नहोस् भन्नेले हात उठाउनुहोस्। एज क्राइटेरिया नहोस् होइन, ठिक छ, मगर चाहिँ हुनु पऱ्यो भने जस्तो, दाग नलागेको होस्, त्यो चाहिँ सबैले मान्छ होला, कुनै प्रकारको उयसमा नहोस् है, त्यो मान्छ। अनि अब उहाँको के अरे क्वालिफिकेसनपट्टि पनि नजाउँ, किनभने उहाँ अब भन्यो नि अनुभवको ठुलो कुरा हो, कतिजना अनुभवले जित्छन् र अनुभवलाई नै हामी दिउँ र एलिजिबिलिटी त्यही नै मेन्सन गरौँला, लेख्नु चाहिँ लेखौँ। अनि युथ सेलको जुन चाहिँ युथको सेल होइन, त्यो गभर्निङ बडीमा कमसेकम मिनिमम युथहरू पनि हुनुपर्छ भन्ने छ। र यो सङ्गठनहरूले नाम दिँदा चाहिँ हामीलाई यो बनिनुको लागि कमसेकम अघि जसरी हामीले फिमेल भन्यौँ, मेल युथको पनि सर्टेन पर्सेन्ट चाहिँ हामीलाई दिएको हुनुपर्छ भन्ने हामी त्यसमा जोड गरौँ होइन। र यही कुरो चाहिँ इन्फर्मेसन टेक्नोलोजी दाजुले भन्नुभएको छ, त्यसमा पनि हामी एउटा राख्न सक्छौँ। र योहरूलाई हामी थपेर यो गरेर चाहिँ फेरि हामी यसको विधानलाई हामी रिप्रिन्ट गर्नेछौँ। तपाईँहरूकोमा सायद पिडिएफमा पठाउँछु, तपाईँहरू जसले सजेसन विशेष रूपले राख्नु उहाँहरूलाई पठाउँला, बाहेक हामी अन्य सबैलाई पठाउँला र तपाईँहरूले यसलाई हेरेर है त्यसमा गरेर चाहिँ अनि जुन चाहिँ हाम्रो यो एजिएम जुन चाहिँ भन्नु अथवा हाम्रो जुन चाहिँ नयाँ बनिन्छ त्यति बेलाको हाम्रो एउटा डकुमेन्ट, अघि जुन चाहिँ डकुमेन्टेसन कुरा हुँदैछ, एउटा डकुमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि 2018मा जब यो समन्वय समिति जन्मियो त्यहाँदेखि उता के के गर्दै आयो र आजको कार्यक्रमसम्म के भयो, यो कसरी अनुमोदन गरिँदैछ, यो सबै हामी एउटा पुस्तक बनाएर चाहिँ हामी त्यो एजिएममा चाहिँ हामी यसलाई प्रकाशनमा ल्याउने पनि तपाईँहरूलाई म आदरणीय अध्यक्षको अनुमति लिएर घोषणा गर्न चाहन्छु। त्यो चाहिँ हाम्रो एउटा प्रथम पुस्तकको अथवा पुस्तिकाको रूपमा चाहिँ हाम्रो यो आगामी एजिएममा हुनेछ। र यो आएर चाहिँ हामी यो जुन चाहिँ महत्त्वपूर्ण आजको यो सम्मेलनको विशेष महत्त्वपूर्ण जुन चाहिँ यो कार्यक्रम थियो, परिचयात्मक चर्चासहित राष्ट्रिय मगर सङ्घ भारतको संविधान छलफल अनि अनुमोदन, सायद यो प्रायः सबैले आफ्नो विचार राखे है। तपाईँहरूको एकदमै उपस्थिति र यति बेला म अभिनन्दन कार्यक्रमतिर लम्किरहँदा म मञ्चमा आदरपूर्वक निम्ताउन चाहन्छु राष्ट्रिय मगर सङ्घका अध्यक्ष माननीय श्री विष्णु राणा सरलाई। र आज मादलको कमी छ, तर तपाईँहरूको थप्पडीको कमी चाहिँ नहोस् भन्ने पनि म अगाडिबाटै अनुरोध गर्न चाहन्छु। र हामी अभिनन्दनको कार्यक्रम सुरु गर्दै गर्दा अब हामी क्रमैले गर्नेछौँ र यसको निम्ति म अब सुरुमा सर्वप्रथम म आजका प्रमुख अतिथि, हाम्रो शिर भन्दा सायद अत्युक्ति नहोला आजको दिनमा, उहाँलाई देखाएर हामी घमण्ड गरेर दार्जिलिङको चौरस्तादेखि लिएर एमजी रोड हुँदै आसामको गोलाघाटदेखि लिएर गुवाहाटीको त्यो चारै दिशातिर हामी हिँड्छौँ, भन्छौँ हाम्रो छ त्यहाँ, म छु त्यहाँ भन्ने हामी गर्वबोध गर्छौँ। र उनै हाम्रा मान सम्मान माननीय आदरणीय सिक्किम सरकारका उपसभा प्रमुख राजकुमारी म्याडमलाई म आदरपूर्वक पाउ कष्ट गरिदिनु हुन मञ्चमा अनुरोध गर्दछु। बस्नु विष्णु सर, प्लिज। जति भने पनि सकि दार्जिलिङको जिमखाना क्लब नै सजिएको जस्तो हामीलाई लागिरहेको छ। र अब उहाँलाई हामी सम्वर्धना गर्ने क्रममा म भर्खरै मैले यहाँनिर फिलिक्कै देखेँ, शिलङबाट एकजना रिप्रेजेन्टेटिभ दिदी आइपुग्नु भएको छ। म अब आदरणीय भाइ दिपेनलाई हामी प्रदान गर्न लागिरहेको यो सम्वर्धना चिनो पढेर सुनाइदिन अनुरोध गर्छु।
मेजोर सम्पूर्णमा समक्ष श्रीमती राजकुमारी थापा मगर, माननीय उपसभामुख, सिक्किम विधानसभा, भारत। सिक्किम विधानसभा अन्तर्गत निर्वाचित भई उपसभामुख जस्ता उच्च एवं गरिमामय पदमा हजुर आसीन हुनु हामी सम्पूर्ण मगरहरूको निम्ति गर्वको विषय ठान्दछौँ। हजुर जस्तो उच्च पदस्थ व्यक्तित्वलाई राष्ट्र मगर सङ्घ भारतको पहिलो सम्मेलनमा प्रमुख अतिथिको रूपमा पाउँदा आभार व्यक्त गर्दै हर्ष अनि गर्व अनुभूत स्वरूप ससम्मान यस अभिनन्दन चिन्ह प्रदान गर्दछौँ। हजुरको उत्तरोत्तर प्रगति, सफलता अनि सुस्वास्थ्यको कामना राख्दछौँ। दिनाङ्क 22 फरवरी 2026। सही अध्यक्ष विष्णु राणा, राष्ट्रिय मगर सङ्घ भारत। सही अमित थापा मगर, महासचिव, राष्ट्रिय मगर सङ्घ भारत। जिलो।
धन्यवाद भाइ दिपेनलाई। म अब यो हस्तान्तरण गर्नको निम्ति सर्वप्रथम डाक्टर रागिनी थापालाई अगाडि आइदिन अनुरोध गर्छु। उहाँको बाहुलीबाट यो घलेक लगाएर म्याडमलाई सम्मान जनाइदिनु होला। र घलेक हामी मगर जातिको एउटा मगरहरूमा महिलाले यो लगाएर एउटा पहिचान, मगर महिला भनेर चिनिने यो आइडेन्टिटी र यसले सम्मान हामी गरिरहेका छौँ। र अब हामी यो अभिनन्दन चिनो प्रस्तुत गर्न, सम्वर्धना चिनो प्रदान गर्न लागेका छौँ हाम्रो राष्ट्रिय मगर सङ्घ भारतको अध्यक्ष माननीय विष्णु राणा सरको बाहुलीबाट र रागिनी म्यामलाई अनुमति बस्न अनुरोध। प्रथम सम्मेलनमा म्याडमलाई हामीले यसरी सम्मान दिन पाउँदा आफू सम्मानित भएको हामीलाई अनुभूत त भइ नै रहेको छ। र यहाँको आशीर्वाद हामीमा लागोस्, उहाँले हामीलाई मार्गदर्शन गरेर आगामी दिनमा पनि अझ योभन्दा उच्च कोटिको कार्यक्रमहरू हामी गर्न सकौँ, उहाँको आशीर्वाद शुभकामना हामीलाई प्राप्त भइरहोस् भन्ने हामी बिन्ती गर्दै उहाँलाई फेरि पाउ कसेर पुनः यथास्थान गएर बसिदिनु म अनुरोध गर्दछु। देखेर हामी फेरि भन्छौँ, ऊ हाम्रो शिर आउँदैछन्, उहाँ उभिँदा मात्रै पनि हामीलाई ढाल जस्तो हामी महसुस गर्छौँ।
हाम्रो अगाडि पनि कवच जस्तो भएर उहाँ उभिदिनुहुन्छ जहिले पनि पर्दाखेरि, र उहाँलाई पनि हामी ससम्मान मञ्चमा निम्ताउँछौँ। आदरणीय रतन कुमार थापा, कार्यकारिणी सभासद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। उहाँ एकजना अनुभवी व्यक्ति, राजनीतिज्ञ। उहाँले मगर जातिको निम्ति आज राजनीतिमा हुनुहुन्छ, तर राजनीति सुरु गर्न अघि उहाँले मगर सङ्गठनलाई दरिलो बनाएर मगर जातिको निम्ति के गर्नुपर्छ भनेर मार्गदर्शन गर्ने उहाँ हाम्रो एकजना मार्गदर्शक नै हुनुहुन्छ र उहाँलाई पनि हामीले यस मञ्चमा पाउँदा हामी आभारी बनेका छौँ। र यसको निम्ति म हाम्रा उपाध्यक्ष माननीय मनिष राणालाई पनि यहाँ अगाडि मञ्चमा आइदिन अनुरोध गर्छु। यसरी नै मगर सङ्घ भारतका अध्यक्ष माननीय कमल मगरलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। अनि आदरणीय टिभी थापा सरलाई पनि म मञ्चमा पाउ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। टिभी थापा सरलाई। सर्वप्रथम म मगर सङ्घ भारतका अध्यक्ष माननीय श्री कमल मगरज्यूलाई अनुरोध गर्न चाहन्छु कि उहाँको बाहुलीबाट आदरणीय रतन कुमार थापा सरलाई यो माला लगाएर उहाँलाई सम्मान जनाइदिने र उहाँ दुवैजना सरलाई अलिकति अगाडि पाउ प्रस्तुत गरिदिन अनुरोध गर्छु। र उहाँहरू साथी पनि हुनुहुन्छ, एकअर्काको हितैषी पनि हुनुहुन्छ र उहाँहरू दुवैजनालाई मञ्चमा पाउँदा खुसीको कुरो। र हामी उहाँलाई सम्मान जनाउन निम्ति हाम्रा राष्ट्रिय मगर सङ्घका उपाध्यक्ष माननीय मनिष राणाको बाहुलीबाट फेटा लगाएर उहाँलाई सम्मान जनाइदिन अनुरोध गर्दछु। यो मगरको एउटा चिनो, जसरी घलेक लगाएर हामी हाम्रा चेलीलाई सम्मान गर्छौँ भने फेटा लगाएर हामी हाम्रा मगरहरूलाई सम्मान गर्दछौँ। र थपडी चाहिँ बजोस् है। र बेहुला बेहुला जस्तो देखिन्छ क्या त्यति बेला चाहिँ त्यो दिनहरू याद आयो कि सरलाई, बेहुला भएको दिन याद आयो कि कतै। र म अब आदरणीय टिभी थापा सर बाहुलीबाट यो अङ्गवस्त्रले सम्मान जनाइदिन म अनुरोध गर्दछु। हाम्रो टिभी थापा सर, मैले अघिबाटै भनिसकेँ उहाँ को हुनुहुन्छ। उहाँ भूतपूर्व शिक्षक, दार्जिलिङको एउटा नामी स्कुल सेन्ट रबर्ट्सको, र उहाँ शिक्षक हुँदाहुँदै उहाँले मगर सङ्घ संस्था, मगर जातिको लागि धेरै काम गर्नुभएको र ट्राइबल स्ट्याटसको लागि जुन चाहिँ काम गरिँदैछ उहाँले धेरै सहयोग पुर्याउनु भएको छ दार्जिलिङ। र म उहाँलाई प्रदान गरिने यो सम्वर्धना चिन्ह पठनको निम्ति भाइ अभिनन्दन अनुरोध गर्दछु।
धन्यवाद। पहिलो राष्ट्रिय सम्मेलन अनि अभिनन्दन समारोह, राष्ट्रिय मगर सङ्घ भारत, अभिनन्दन। समक्ष श्रीमान रत्न कुमार थापा, कार्यकारिणी सभासद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत भारप्राप्त कार्यकारी सभासद जस्ता उच्च एवं गरिमामय पदमा आसनीय हुनुभई आफ्नो क्षमतावान कार्यशैलीलाई अघि बढाउनु भइरहेको कार्यप्रति गर्व अनुभूति गर्दै राष्ट्रिय मगर सङ्घ भारत ससम्मान यो अभिनन्दन चिन्ह प्रदान गर्दछौँ। यहाँको कुशल अनि सफल कार्यालयको निम्ति शुभकामना राख्दछौँ। हस्ताक्षरण विष्णु राणा अध्यक्ष, अमित थापा मगर महासचिव। स्थान जिमखाना क्लब भवन, दार्जिलिङ। मिति 22 फेब्रुअरी 2026। धन्यवाद।
यो सम्वर्धना चिन्ह प्रदान गरिदिनु हुनको निम्ति म अध्यक्ष विष्णु राणा अनि माननीय टिभी थापा सरलाई अनुरोध गर्दछु। र हामी यो सम्वर्धना जनाउँदै गर्दा रतन कुमार थापाजीलाई यहाँबाट यो शुभेच्छा शुभाशिष पनि दिन चाहन्छौँ। तपाईँको यो राजनैतिक यात्रा अझै माथि बढेर जाओस्, तपाईँलाई अझै हामी उच्च स्थानमा पुगेको हेर्न पाऊँ, देख्न पाऊँ। साथसाथै यहाँले जसरी अहिलेसम्म हामीलाई मार्गदर्शन स्थानमा पुगेको हेर्न पाऊँ, देख्न पाऊँ।
साथसाथै यहाँले जसरी अहिलेसम्म हामीलाई मार्गदर्शन गरेर मगरहरूलाई डोराइरहनु भएको छ, तपाईँको यो साथ हात कहिले नछुटोस्। हामी तपाईँको आशीर्वाद शुभाशिष जहिले पनि लालायित रहनेछौँ र यहाँहरूले पक्कै पनि हामीलाई डोराउनुहुन्छ भन्ने आशा राख्दै यहाँलाई पुनः यथास्थान गरेर बसिदिने म अनुरोध गर्छु। व्यक्तित्व जसले हालैमा दार्जिलिङमा चर्चित एउटा रियालिटी सो भयो गराउन सक्षम बन्नुभयो, जो थियो जिटिए आइडल। जिटिए आइडल जो एउटा दार्जिलिङकै इतिहासमा यो अभूतपूर्व कार्यक्रम थियो, सायद कसैले नचिताएको उहाँले मगर झोकमा आँट गरेर देखाए। त्यो मगर झोक नै भन्नुपर्छ, किनकि थोरै पैसामा थोरै साथ सहयोगमा पनि उहाँले गर्छु भनेर ठानेर गरेर देखाउनु भयो। र यस्तो व्यक्ति हामी समक्ष हुनुहुन्छ। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभागमा कार्यकारी सभासदको रूपमा उहाँ आसीन हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय अनुज थापा। उहाँलाई म ससम्मान मञ्चमा पाउकष्ट गरिदिने अनुरोध गर्दछु र उहाँलाई पनि राष्ट्रिय मगर सङ्घ भारत सम्मान जनाउन पाउँदा अति नै हर्षित गौरवान्वित भएको छ। दाजु अनुज थापालाई प्रायः तपाईँले फेसबुकतिर देख्नुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ र उहाँलाई बसिदिन अनुरोध गर्छु र उहाँलाई हामी सम्मान जनाउन लागिरहेका छौँ। र यसको निम्ति म मञ्चमा बोलाउन चाहन्छु अखिल भारतीय मगर सङ्घका महासचिव माननीय अनिल दाजु, अनिल थापा। उहाँसँगै म आसामका प्रेसिडेन्ट, आसाम मगर सङ्घका प्रेसिडेन्ट माननीय रेखराजज्यूलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। र यति बेला हामी माझ अनुज थापा दाजु बसिरहनु भएको छ। हँसिलो मान्छे, बोलिरहने मान्छे अलिक गम्भीर गम्भीर पनि देखिँदैछ। केही छैन दाजु, असुविधा नमान्नुहोस्, हामी एकदम तपाईँबाट सधैँको जस्तो आशा चाहिँ गरि नै रहन्छौँ। तपाईँले पनि हामीलाई मार्गदर्शन गर्नुहुन्छ, हामीलाई सजिलो छ। भानुभवनमा कार्यक्रम गर्नु साह्रै सजिलो छ। अनुज दाजु लुलु भन्दाखेरि भइहाल्छ, त्यस्तो हात र साथ चाहिँ पाइरहँ भन्दै उहाँलाई हामी सम्मान जनाउन लागिरहेका छौँ। र सर्वप्रथम उहाँलाई हामी माला लगाएर उहाँलाई स्वागत सम्बोधन सम्मान जनाउँछौँ। यसको निम्ति म हाम्रा आसामका अध्यक्ष माननीय रेखराजलाई अनुरोध गर्दछु। एवं रीतिले म हाम्रा ट्रेजरर भाइ प्रभातलाई अनुज दाजुको शिरमा यो फेटा लगाएर उहाँलाई सम्मान जनाइदिने अनुरोध गर्दछु। अनिल थापाज्यूलाई, महासचिव अखिल भारतीय मगर सङ्घ दाजु अनुजलाई यो अङ्ग वस्त्रले मात्र सम्मान जनाइदिनु होला। अलिकति छर्कियो भनेर फोटोमा आउनुपर्छ है दाजु, अलिकति तपाईँ यता आउनु। छपरी चाहिँ बजोस्, पाक्दैछ तर बेला हुँदैछ। र उहाँलाई प्रदान गरिने सम्वर्धना चिन्ह हामी पठन गर्न लागिरहेका छौँ र यसको निम्ति यहाँ भाइ रोनितलाई म अनुरोध गर्दछु।
समक्ष श्रीमान अनुज थापा, कार्यकारिणी सभासद, गोर्खाल्यान्ड क्षेत्र प्रशासन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत भारप्राप्त कार्यकारी सभासद जस्ता उच्च एवं गरिमामय पदमा आसीन हुनुभई आफ्ना क्षमतावान कार्यशैलीलाई अघि बढाउनु भइरहेको कार्यप्रति गर्व अनुभूत गर्दै राष्ट्रिय मङ्गरसंघ भारत ससम्मान यो अभिनन्दन चिन्ह प्रदान गर्दछौँ। यहाँको कुशल अनि सफल कार्यकालको निम्ति शुभकामना राख्दछौँ। मिति 22 फरवरी 2026। सही विष्णु राणा, अध्यक्ष, राष्ट्रिय मङ्गर सङ्घ भारत। सही अमित थापा मगर, महासचिव, राष्ट्रिय मङ्गर सङ्घ भारत।
धन्यवाद भाइ। र यो सम्वर्धना यो सानो चिनो मात्र होइन, यो मायाको ठुलो चिनो हो। यसलाई हजुरहरूले स्वीकारेर हामीलाई जुन चाहिँ सम्मान दिनु भइरहेको छ, यसको लागि हामी अति नै आभारी छौँ। र यहाँ मैले अघि एउटा कुरा तपाईँहरूलाई जनाउनु बिर्सिएछु। उहाँ अनुज थापा कार्यकारिणी सभासद हुँदा हुँदा हामीलाई एउटा राम्रो काम के भयो भने यसपल्ट मित्रसेन थापा पुरस्कार जुन चाहिँ जिटिएले दिने गर्दछ, उहाँकै विभाग भएको कारणले गर्दा 50,000बाट बढाएर 1 लाख रुपियाँ गरियो। उहाँको यो इनिसिएटिभमा सँगसँगै मित्रसेन जयन्तीकै दिन चाहिँ यो प्रदान गरिनुपर्छ भनेर हामीले पहल गर्दा उहाँ त्यहाँ भएकोले गर्दा, ठाउँमा भएकोले गर्दा मित्रसेन जयन्तीकै दिन हामीले यो पुरस्कार पनि प्रदान गर्न सक्यौँ। यसको श्रेय दाजुलाई अवश्य जान्छ। उहाँलाई हामी त्यसको निम्ति पनि आभार व्यक्त गर्दै ससम्मान यो अभिनन्दन चिन्ह यहाँ प्रदान गर्न लगाएका छौँ। यसको निम्ति म हाम्रा अध्यक्ष माननीय विष्णु सर अनि साथमा यहाँ हाम्रा अनिल दाजु, यहाँ रेखाजीहरूलाई पनि अनुरोध गर्दछु। धन्यवाद दाजु, तपाईँलाई पुनः यथास्थान गएर बसिदिनु म अनुरोध गर्दछु। अथवा शिरै ठान्छु, जसलाई हेरेर हामी खुसी हुन्छौँ, प्रसन्न हुन्छौँ। थाहा थिएन मलाई खासमा भने हाम्रोमा पनि छ भनेर, हामीसित पनि यस्ता व्यक्तित्वहरू छन् भनेर मलाई कमसेकम व्यक्तिगत रूपमा थाहा थिएन। हालचालमा मात्रै थाहा भएको हो, साह्रै धेरै समय भएको छैन। र उहाँ हुनुहुन्छ माननीय अति नै आदरणीय नम्रता म्याम, नम्रता थापा। उहाँ आइएएस हुनुहुन्छ। यो हामी मगरको निम्ति चाहिँ एकदमै ठुलो विषय हो, यो गर्वको विषय हो र थपडी चाहिँ मार्नुपर्छ, जोडले मार्नुपर्छ। र उहाँलाई म मञ्चमा पाउ कष्ट गरिदिन हुन अनुरोध गर्छु। यहाँ नम्रता थापा एमए एलएलबी, उहाँ होम डिपार्टमेन्टदेखि लिएर विभिन्न डिपार्टमेन्टमा काम गर्दा गर्दै उहाँ प्रमोसन हुँदै माथिल्लो स्तरका ब्युरोक्राटसम्म हुनुहोस् भएको र हालैमा सिक्किममा सम्पन्न एउटा वार्तामा उहाँको राम्रो वार्ता सुन्ने मलाई सौभाग्य जुरेको थियो। र उहाँ जस्ता हामी अझै अन्य पनि छन् होला र एक दुईजना छ जसलाई हामीले निम्ताएका थियौँ, उहाँहरू आउनु पाएन। यद्यपि उहाँ हामी समक्ष आइदिनु भयो, उहाँको उपस्थितिले हामीलाई सम्मानित जुन चाहिँ तुल्याइदिनु भएको छ, त्यसको निम्ति हामी सदैव ऋणी रहनेछौँ। अनि साथै यो कार्यक्रम उहाँको उपस्थितिले पनि ऐतिहासिक भएको हामी ठान्छौँ र उहाँलाई अभिनन्दन जनाउनको निम्ति म यहाँ मञ्चमा निम्ताउन चाहन्छु हाम्रा महिला प्रकोष्ठ अथवा महिला सङ्गठनका आदरणीय अध्यक्ष बहिनी सावित्री मगर, तपाईँ हुनुहुन्छ? खै, सावित्री बहिनीलाई पनि यहाँ आइदिने म अनुरोध गर्दछु। उसरी नै मगर सङ्घ भारतको महासचिव माननीय शङ्कर राणा दाजुलाई पनि मञ्चमा पाउकष्ट गरिदिने म अनुरोध गर्दछु। र सर्वप्रथम हामी उहाँलाई, आदरणीय म्यामलाई हामी मगर चेलीको चिनो घलेक पहिरन गरेर अथवा उहाँलाई प्रदान गरेर सम्मान जनाउनेछौँ। त्यसको निम्ति म बहिनी सावित्री अनि गीता मिसलाई पनि अनुरोध गर्दछु, अगाडि आइदिनुहोस्। सावित्री मगर राष्ट्रिय मगर महिला सङ्घका अध्यक्ष हुन् भने गीता थापा महासचिव र उहाँहरू दुईजनाको बाहुलीबाट यो घलेक ससम्मान म्याडम नम्रता थापालाई प्रस्तुत प्रदान गरिँदैछ। अब हामी उहाँलाई यो अभिनन्दन चिनो प्रदान गर्न अघि यसको पठन गरिदिन यहाँ नानीलाई म अनुरोध गर्दछु।
पहिलो राष्ट्रिय सम्मेलन अनि अभिनन्दन समारोह, राष्ट्रिय मगर संघ भारत अभिनन्दन, मिति 22 फरवरी 2026। समक्ष सुश्री नम्रता थापा मगर, IAS, Gangtok, Sikkim. Sikkim राज्य सरकार अन्तर्गत गृह अनि विभिन्न विभागहरूको गरिमामय अहोदामा कार्यरत रही IAS सम्म बन्नुभई हामी मगर मात्र नभएर समस्त गोर्खा जातिलाई नै गौरवान्वित तुल्याउनु भएको छ। हजुरको प्रशासनीय सफलतामा गौरव अनुभूत गर्दै समस्त मगरहरूको पक्षमा राष्ट्रिय मगर संघ भारत यहाँलाई ससम्मान यो अभिनन्दन चिन्हले सम्वर्धन जनाउँदछौँ। हजुरको सुस्वास्थ्यमय जीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। विष्णु राणा अध्यक्ष, अमित थापा मगर महासचिव, स्थान जिमखाना क्लब भवन, दार्जिलिङ।
धन्यवाद नानी। र एकछिन विष्णु सर, एकछिन। नअत्तालिनु, नअत्तालिनु। यो सम्वर्धना चिनो हामी सम्मानपूर्वक प्रदान गर्न लागिरहेका छौँ माननीय आदरणीय नम्रता थापा म्याम IAS। र यसको निम्ति म आदरणीय शङ्कर दाजु अनि हाम्रा अध्यक्षलाई अघि आइदिनुहोस्। पहिला दुवैजना अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। शङ्कर दाजु अगाडि आउनुहोस् न। दुईजनाको बाहुलीबाट यो प्रदान गरिदिनु हुन म जानु न दाजु। दुईजना। दाजु उता जानुहोस्, दाजु उता जानुहोस्। र तपाईँको पनि मार्गदर्शन हामीलाई प्राप्त भइरहोस् म्याम। तपाईँलाई पाएर यो मञ्च, यो सम्मेलन धन्य भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एउटा फोटो राम्रो खिच्नु त। बिचमा, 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 बिचमा राख्नु। अलिक बिचमा, म बिचमा। अनुभवले धेरै माथि, प्रखर वक्ता, तपाईँहरूले धेरैले सुन्नुभएको छैन उहाँ बोलेको, हामीले धेरैपल्ट सुनेको छौँ। उहाँ बोल्दाखेरि हामी जुरुक जुरुक उठ्छौँ। त्यो गुजबम्प भन्छ नि इङ्ग्लिसमा, होइन, काँडा उम्रिन्छ उहाँ बोल्दा। उहाँले बोलेपछि चाहिँ ठोस बोलेर हल्लाइराखेर जान्छ। लास्ट इयर डुवर्समा आएको थियो, डुवर्स फर्काइराखेर जानुभएको थियो। र उहाँ पनि हामी माझ हुन्छ, हामी समक्ष हामीलाई खुसीको कुरा लाग्छ, हामी सँगै हिँडिरहेका साथीले केही उन्नति गरेको देख्दा। र उहाँलाई म ससम्मान मञ्चमा सम्वर्धना ग्रहण गर्नको निम्ति निम्ताउँदछु। आदरणीय नन्दलाल राणा मगर, आसामबाट उहाँ बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा मनोनित सभासद हुनुहुन्छ र उहाँबाट हामीलाई धेरै आशा छ। आगामी दिनहरूमा उहाँलाई हामी अझै राजनीतिक क्षेत्रमा अझै माथि पुगेको हामी अहिले नै हामी कल्पना गर्न सक्छौँ। उहाँले धेरै उन्नति गर्छ। उमेर सानो छ तर काम ठुलो ठुलै गरेको छ। उहाँले आसामको गोर्खाहरूलाई आसाममै थर्काएर बसेको छ। हामी त भन्ने गर्छौँ उहाँ आसामको राजा हो पनि भन्छौँ हामी त, मगरहरूको राजा भनेर। र हेर्दा ओर्दा सबै त्यस्तै त्यस्तै पनि लाग्छ। र उहाँलाई हामी सम्मान गर्नु पाउँदा हामी एकदम गदगद छौँ। र यो सम्मान प्रदान गर्नको निम्ति म हाम्रा सिक्किमका अर्का आउँदै गरेको नेता, उहाँलाई पनि हामी उच्च कोटिमा देख्छौँ, भाइ अथवा सर रेमन थापालाई पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। एवं रीतिले म मञ्चमा पाउ कष्ट गरिदिनु हुन निम्ताउँदछु आदरणीय अजय कुमार थापाज्यूलाई पनि, उहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। मगर सङ्घ भारत उपाध्यक्षलाई पनि यहाँ मञ्चमा आइदिन म अनुरोध गर्दछु। र आदरणीय रेमन सर, सिक्किम मगर सङ्घका अध्यक्षको बाहुलीबाट माला अर्पण गरेर उहाँलाई सम्मान जनाइदिन म अनुरोध गर्दछु। उहाँहरूलाई अलिकति अगाडि आइदिनुहोस् होला रेमन सरले।
आदरणीय अजय कुमार थापालाई यो माफ गर्नुहोला, पहिला हामी मनिष राणाको बाहुलीबाट यो फेटा लगाएर उहाँलाई सम्मान गर्ने म अनुरोध गर्दछु। त्यहाँ आइदिनु अगाडि जानुहोस्, पर जानुहोस्, पर पर। र राजालाई राजा जस्तो सिँगार दिनु त, अब पो सुहाउँछ त। र उहाँलाई अङ्गवस्त्र लगाएर ओढाएर सम्मान जनाइदिनु हुन म आदरणीय अजय सरलाई अनुरोध गर्दछु। अजय थापा मङ्गर सङ्घ भारतका उपाध्यक्ष साथै राष्ट्रिय मङ्गर सङ्घका साहित्यका एकजना संयोजक पनि हुनुहुन्छ, साहित्य। र नन्दलालजीलाई प्रदान गरिने यो सम्वर्धना चिन्ह प्रदान पठनको निम्ति म यहाँ नानी हाम्रा अर्का चिनाउनै पर्छ, मैले यहाँ मेरो यहाँ उभिरहनु भएको छ डाक्टर रक्षा थापा मगर। हालैमा उहाँले सिक्किममा जुन चाहिँ हाम्रो यो एथ्नोग्राफिक नोट बनियो त्यसको फिल्ड स्टडीमा गएर उहाँले जुन प्रकारले काम गरेको छ त्यसको लागि उहाँलाई छुट्टै हामीले एक दिन अभिनन्दन सम्वर्धना गर्नुपर्नेछ। जब हामी ट्राइबल स्ट्याटस हुन्छौँ पाउँछौँ त्यति बेला उहाँलाई चाहिँ ल्याएर हामीले यही मञ्चमा, योभन्दा ठुलो मञ्चमा लगेर पक्का सम्वर्धना गर्नुपर्छ। यो उहाँलाई जान्छ, यसको लागि थप्पडी चाहिँ मारिदिनुहोस् र उहाँले
धन्यवाद मेजर सबैजनालाई। पहिलो राष्ट्रिय सम्मेलन अनि अभिनन्दन समारोह, राष्ट्रिय मगर सङ्घ भारत अभिनन्दन। आजको दिन मिति 22 फेब्रुअरी 2026। समक्ष श्रीमान नन्दलाल राणा मगर, सभासद, बोडोल्यान्ड क्षेत्रीय परिषद, आसाम राज्य अन्तर्गत बोडोल्यान्ड क्षेत्रीय परिषदको सभासद जस्ता गरिमामय पदमा मनोनीत हुनुभएकोमा हामी हर्ष एवं गौरव अनुभूत गर्दै भारतीय मगरहरूको पक्षमा ससम्मान यो अभिनन्दन चिन्ह प्रदान गर्दछौँ। हजुरको आगामी राजनैतिक यात्रा शुभ रहोस्, साथै उत्तरोत्तर प्रगतिसँगै कुशल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। हस्ताक्षर रहेको छ अध्यक्ष विष्णु राणा अनि महासचिव अमित थापा मगर, स्थान जिमखाना क्लब भवन, दार्जिलिङ। डेलो।
र यो सम्वर्धना चिन्ह प्रदान गर्न म आदरणीय आइजी थापा, आदरणीय विष्णु राणा अध्यक्ष उहाँहरूलाई अनुरोध गर्छु। र सबैजना छेउछेउमा जाइदिनु होला, दुईपट्टि बस्नुहोस्, दुईपट्टि बस्नुहोस् तपाईँ।
अभिवादन यहाँ सबैलाई टक्राउन चाहन्छु। आज दार्जिलिङको यो जिमखाना हलमा हाम्रो आफ्नै परिवारको निम्ति, हाम्रो आफ्नै सन्तानको निम्ति अति नै महत्त्वपूर्ण कार्यक्रम भन्छु म यसलाई। राष्ट्रिय मगर सङ्घ भारतको तत्वावधानमा पहिलो प्रथम राष्ट्रिय सम्मेलन कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। साथै अभिनन्दन समारोहलाई पनि यसमा जोड्नु भएको छ। र बाराहीको सन्तान भएको कारणले गर्दा बाराहीकै आशीर्वादमा यो सम्भव भइरहेको र बाराहीले हाम्रो सन्तानहरूलाई उत्तरोत्तर प्रगतिको निम्ति आशीर्वाद प्रदान गरेको मैले आज यस हलभित्र महसुस गरेको छु। यस कारणले गर्दा आयोजक समितिलाई फेरि पनि म धेरै धेरै बधाई अनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा मसँगै यहाँ मञ्चमा आसीन अति आदरणीय रतन थापा सर, जिटिए सभासद, उहाँसँग मेरो दोस्रो भेटघाट, उहाँको यहाँ उपस्थिति अनि उहाँको सन्देशहरू पनि हामीले सुन्ने अवसर प्राप्त गरेका छौँ। यसरी नै जिटिएकै अनुज सर हुनुहुन्थ्यो, उहाँको उपस्थिति र उहाँ अहिले बाहिर हुनुहुन्छ र उहाँ पनि यहाँ हुनुहुन्छ। यसरी नै अति नै हर्षित र खुसीको साथमा म नाम लिन चाहन्छु नन्दलाल राणाज्यू, उहाँसँग मेरो यो तेस्रो भेटघाट हो र उहाँले हाम्रो मगरहरूको इतिहासमा एउटा पन्ना जोड्नु भएको छ। बोडोल्यान्ड टेरिटोरियल कन्स्टिट्युएन्सीमा उहाँले आज मनोनित हुनुभएको छ र उहाँको क्षेत्रको भ्रमण गर्ने अवसर सरकारले सम्मान गरेर बाराहीकी छोरीलाई पुनः एउटा ठुलो जिम्मेवारी प्रदान गर्नुभएको छ। आइटिएसको मेम्बर अर्थात् इन्स्टिट्युट फर ट्रान्सफर्मिङ सिक्किमको गरिमामय पदको यो सदस्यमा उहाँ राख्नुभएको छ। यसरी नै यहाँ उपस्थित सबैजनाको नाम लिन म इज्जत र सम्मानको साथमा नाम लिन चाहिरहेको छु। राष्ट्रिय मङ्गर सङ्घ भारतका अध्यक्ष लगायत सम्पूर्ण अति आदरणीय कार्यकारिणी समितिगण, भारतीय मङ्गर सङ्घका अति आदरणीय सभापति अनि सदस्यगण, यसरी नै अखिल भारतीय मङ्गर सङ्घका सम्पूर्ण पदाधिकारीगण, विभिन्न प्रान्तबाट आउनुभएका, भारतको विभिन्न प्रान्तबाट आउनुभएका विभिन्न मङ्गर सङ्घका अध्यक्षगण लगायत कार्यकारिणी सदस्यगण, यहाँहरूलाई पनि मेरो संयुक्त रूपमा जहिले पनि म भन्ने गर्छु, नाम लिँदै जाँदाखेरि मनभित्रै भएको मान्छेको नाम चाहेर होइन अन्जानमा लिन भुल्यो भने चस्स मन दुख्छ, हामी मान्छे हौँ। त्यस कारणले गर्दा समग्र रूपमा, संयुक्त रूपमा सबैलाई समेटेर मेरो आन्तरिक हृदयबाट पुनः यहाँलाई न्यानो अभिवादन टक्राउँदै छोटकरीमा सुन्न पर्ने कुरा, जान्नुपर्ने कुरा र अगाडि मनन चिन्तन गरेर गर्नुपर्ने कुराहरू हामीले अघि नै सकिसकेका छौँ। र तरै पनि यो जुन चाहिँ विधिको विधान भनौँ, कार्यक्रममा मुख्य अतिथि राखेपछि बोलेर वक्तव्य पश्चात कार्यक्रम समाप्त हुने कसले बनाए यो नियम, त्यसलाई पालन गर्नुपर्ने हुँदा मात्रै म यहाँ उपस्थित भएको छु। र यहाँको अनुमतिमा छोटकरीमा, किनकि हामी यहाँ झन्डै 11:15देखि 11:20 है बजेको थियो होला, त्यति बेलादेखिको यो हलमा हामी बसेका छौँ। अनि तपाईँहरू अगाडि नै आउनुहुने, जो यहाँनिर कार्यक्रम अगाडि नै तपाईँहरू आउनुहुने त्योभन्दा धेरै बसिसक्नु भएको छ। सबैलाई आफ्नो घर जानुपर्नेछ। अनि जे मैले अघि भने खास कुरा, आजको कार्यक्रमको खास कुरा केन्द्रबिन्दु भने सकिसकेको छ। अनि नियमलाई म पालन गर्दैछु र विशेष गरेर राष्ट्रिय मङ्गर सङ्घ भारतलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अघि मैले भने बाराहीको सन्तानलाई बाराहीको अति नै राम्रो आशीर्वाद प्राप्त भएको कारणले गर्दा आज यसरी प्रथमचोटि राष्ट्रिय सम्मेलन यहाँनिर सम्पन्न भयो। यो सँगसँगै गत जनवरी 30 तारिक 2026 को दिन सिक्किममा राष्ट्रिय मगर महिला सङ्घले अन्तर्राष्ट्रिय, राष्ट्रिय होइन अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गर्न सफल हुनुभएको छ। यस कारणले गर्दा हामीले आउने दिनको राम्रो लक्ष्य हामीले देखिसकेका छौँ। हामीलाई बाराहीले राम्रो मार्गनिर्देशन दिइसक्नु भएको छ। त्यसै कारणले गर्दा पनि म यहाँ उपस्थित हुँदा आफैलाई बाराहीको सन्तान हुनमा गर्व गरिरहेको छु। अनि विशेष गरेर आज जुन यहाँनिर जुन विषयलाई समेटेर सम्मेलनको सब्जेक्ट, सम्मेलनको विषय रहेको थियो, परिचयात्मक चर्चासहित राजसभाको संविधान छलफल अनि अनुमोदन है जुन चाहिँ रहेको छ। एउटा कुरा, जब यो संस्था 2023मा स्थापना भए पश्चात भर्खरै मात्र पञ्जीकरण भएको घोषणा अनि ब्यानरमा पञ्जीकरण सङ्ख्या पनि यहाँ लेख्नु भएको छ। तर यहाँ धेरैवटा असल सुझावहरू अति आदरणीय बुजुर्ग बुद्धिजीवी बाराहीको हाम्रो अति आदरणीय सन्तान आमा बाबाहरू राख्नुभएको छ भने हाम्रो आउने भविष्यको कर्णधार युवाहरूले पनि राख्नुभएको छ। तर एउटा कुरा भन्न मन परेको र जान्न मन परेको, पञ्जीकरण गर्दाखेरि पञ्जीकरण गर्ने संस्थाको संविधान मेमोरेन्डम अगाडि नै तय भएर त्यसलाई हेरेर फाइनल गरेर मात्रै त्यो संस्था पञ्जीकरण हुन्छ। त्यस कारणले गर्दा यसमा एमेन्डमेन्ट गर्न चाहनुभएको होला जस्तो मलाई लागिरहेको छ। किनकि एमेन्डमेन्ट चाहिँ एउटा प्रस्ताव पारित गरेर छलफल गरेर चर्चा गरेर नै गर्ने गर्छौँ। त्यसमा अलिकति स्पष्ट भयो जस्तो मलाई त्यति लागेको छैन। यो हामी घर परिवारको कुरा भएको कारणले गर्दा यो जुन चाहिँ बाहिरको दैलोदेखि भित्रको कुरा मात्रै मैले यहाँ जान्न चाहेको मैले भर्खर राखेँ। अन्य जुन विषयमा यति राम्रो राम्रो सुझावहरू, यति राम्रो राम्रो यहाँहरूले आफ्नो विचारहरू राख्नुभएको छ अनि त्यो सबै विचारहरूलाई यहाँले लेख्नु भएको छ, प्रस्तावमा राख्नुभएको छ है। त्यसलाई आगामी दिनमा अझै पनि चर्चा गर्नुपर्ने विषय छ भनेदेखिलाई हामीले हाम्रो जुन चाहिँ राष्ट्रिय भनेपछि विशेष गरेर नर्थ इस्ट पार्टबाट नै बेसी हामी मगरहरू छौँ अनि बेसी हाम्रो उपस्थिति पनि अहिले देख्दा नर्थ इस्टबाट नै भएको कारणले गर्दा त्यो चाहिँ जङ्सन हो, सेन्ट्रल पर्छ र त्यसलाई नै यहाँहरूले प्रस्ताव पारित गरेर यसलाई नै मन्जुरी गरिदिनु भयो भने उचित हुन्छ होला जस्तो मलाई लागेको छ। र विशेष गरेर यहाँनिर जुन चाहिँ यो कार्यक्रम भयो, यसमा हामीले हेर्नुपर्ने आज यहाँ डकुमेन्टेसनको कुरा विचार राख्नुभएको छ। संस्थाको पक्षबाट प्रेसिडेन्ट साहबले उहाँले राख्नु भएको छ। अनि यो सदैव यो कायम हुनपर्छ। आज संस्था बिग्रेको हामीले किन देख्छौँ भन्दा, जब संस्थामा मैले मेरो कुरा लिएर आउँछु, मेरो आफ्नो इच्छा पुरा गर्नको निम्ति संस्थामा सहभागी भए भनेदेखि संस्था बिग्रेर जान्छ। तर संस्थामा सबैभन्दा टप कुरा है, सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा चाहिँ संस्थाको लागि संस्थाकै मान्छे भएर गर्ने इच्छा र आकाङ्क्षा लिएर आयो भने संस्था कहिले पनि बिग्रेर जाँदैन। किनभनेदेखिलाई संस्थामा है, संस्था भनेको चाहिँ त्यो संस्थामा राम्रो नराम्रो सबै त्यो संस्थामा हुन सक्छ। त्यसलाई त्यस कसरी ह्यान्डल गरेर जाने, मेरै मात्रै फैसला र मेरै मात्रै निर्णय सर्वोपरि होइन, तर सबैजनाको सरसल्लाहमा है, सबैको समन्वयमा हामीले सल्लाह गर्दै काम गर्दै अगाडि बढ्यौँ भने त्यो संस्थाले धेरै उन्नति गर्न सक्छ। त्यस कारणले गर्दा अति आदरणीय रतन सरले अन्तिममा एउटा उहाँले कुरा अर्थात् उहाँले सुझाव राख्नु भएको छ, त्यो चाहिँ म पनि तपाईँहरूसँग यो सहमति जनाउन चाहन्छु उहाँको कुरालाई। उहाँले भन्नुभएको छ अब अर्को संस्था नजन्मियोस् अर्थात् जन्मिनु हुँदैन भनेर उहाँले भन्नुभएको छ। यदि अर्को संस्था जन्मियो भने हामी आफैभित्रमा फुट्छौँ, हामी कमजोरी हुन्छौँ, अनि हाम्रो शक्ति चाहिँ युनिटीमा, उहाँले बारम्बार भन्नुहुँदै थियो एकता हुनपर्छ, युनिटी हुनपर्छ भन्नुहुँदै थियो। अनि युनिटीमा मात्रै शक्ति छ, यो औँलामा शक्ति छैन। हल्लायो यो औँला मात्रै हल्लिन्छ, तर पाँचवटा औँलालाई एक मुठी बनाउँदा यो एउटा यसको मुक्का तोडको मुक्का हुन्छ, यो शक्तिशाली हुन्छ, यसमा पावर हुन्छ। त्यस कारणले गर्दा मेरो पनि यहाँ विनम्र मेरो अनुरोध छ, हुनसक्छ हामी बिचमा व्यक्तिगत रूपमा हाम्रो विचार मिल्दैन होला, व्यक्तिगत रूपमा म कसै मान्छेलाई मन पर्दैन होला, तर उहाँले जातिको हितको निम्ति, आफ्नो जातिको उत्थानको निम्ति काम गर्न रुचाउनुहुन्छ र निस्वार्थ भावनाले संस्थाको लागि, जातिको लागि काम गर्छु भनेर कसैले अगाडि आउँछ भने हामीले साथ दिनु जरुरी हुन्छ, अनि मात्र हाम्रो संस्था बलियो भएर जान्छ। आज यति राम्रो राम्रो कुरा सुन्दाखेरि मलाई लाग्दै थियो यो चाहिँ एक दिनको है टेबलमा बसेर हामीले चर्चा गर्नुपर्ने डिस्कसन, यो छोटो समय भयो जस्तो मलाई लाग्दैछ। यहाँले यसलाई 2 दिनको राख्नुभएको भए, किनकि अझै धेरैजनाको विचारहरू यति राम्रो राम्रो विचारहरू है केलाउँदै केलाउँदै जाँदाखेरि चाहिँ है यति राम्रो आउने थिएछ। र आगामी दिनमा यहाँहरूले यसलाई अझै है बृहत रूपमा यहाँहरूले सम्पन्न गर्ने यहाँहरूलाई म आफ्नो विचार राखेर त्यसमा मैले गर्नुपर्ने अर्थात् मेरो व्यक्तिगत तर्फबाट मैले पुर्याउनु पर्ने सहयोगको लागि हमेसा तपाईँको साथमा खडा रहनेछु। र मैले आज विष्णु राणा सरलाई यहाँ मञ्चमा सोध्दै थिएँ, भारतीय मङ्गर सङ्घ, अखिल भारतीय मङ्गर सङ्घ अनि राष्ट्रिय मङ्गर सङ्घ, यो चाहिँ राष्ट्रिय लेभलको तिनवटा हो कि एउटा हो भनेर मैले उहाँलाई सोध्दै थिएँ, किनकि उहाँले क्लियर गर्नुभएको छ। यो कुरा म यहाँ क्लियर गर्न चाहन्छु। मलाई लागेको थियो नेसनल लेभलमा तिनवटा संस्था भयो भने त हामी त युनिटीमा छैनौँ, हामी एकतामा छैनौँ, हामीमा नै विभाजन छ भन्ने सङ्केत दिन्छ र त्यसको व्यक्तिले फाइदा उठाउँछ भन्ने मलाई डर लागेर मैले उहाँलाई सोध्दै थिएँ। तर उहाँले स्पष्टीकरण दिनुभएको छ, जुन चाहिँ अखिल भारतीय मङ्गर सङ्घ छ यो डुवर्स केन्द्रित संस्था हो भनेर उहाँले भन्नुभएको छ। यसरी नै भारतीय मङ्गर सङ्घ दार्जिलिङ केन्द्रित संस्था भएको उहाँले जानकारी गराउनु भएको छ। अनि जुन चाहिँ राष्ट्रिय मङ्गर सङ्घ भारत छ यो चाहिँ डल्लै एउटा राष्ट्रिय स्तरको संस्था हो भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दा रतन सरको कुरालाई समर्थन गर्दै अर्को राष्ट्रिय मङ्गर सङ्घ भारत नजन्मियोस् र जन्मियो भने हामी पनि तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ, हामी चाहिँ लङ्गडा हुन्छौँ, प्यारालाइज हुन्छौँ र अर्कोले चाहिँ फाइदा उठाउँछ भन्ने मेरो डर अर्थात् मेरो विचार यहाँसँग साटेँ। इन्द्रको अघि स्वर्गको बखान जहिले पनि म भन्ने गर्छु, मभन्दा ज्ञाता, मभन्दा बुद्धिजीवी जो यहाँनिर आज टिभी सरको कुरा सुन्यौँ, खुसी लाग्यो उहाँलाई देख्ने है, आज अवसर प्राप्त भयो। बिहान म सत्यम आर्य सरसँग कुरा गर्दै थिएँ, उहाँको बिर्सेको सम्पत्तिहरू है, एकदमै यौन आज अभिनव भएको कुरा उहाँ आज राष्ट्रिय स्तरमा एउटा असल वक्ताको रूपमा उहाँले पार्टिसिपेट गर्नु भइसकेको है, डाक्टर रक्षा राणा थुप्रै थुप्रै हुनुहुन्छ। यसरी उहाँहरूलाई चाहिँ उहाँहरूले चालेको कदमलाई चाहिँ अब हामी अभिभावकको जिम्मेवारी हुन्छ, उहाँहरूलाई सही बाटोमा साथ दिएर अगाडि बढाउने चाहिँ अब हाम्रो जिम्मेवारी हो। अनि त्यस्तै अनेकौँ है त्यस्तै युवा भाइ बहिनीहरू हामीले जन्माउँदै जानुपर्छ भन्ने म भन्न चाहन्छु। आज सिक्किमको यो गरिमामय पद डेपुटी स्पिकर वुमनबाट फर्स्ट सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले आज राजकुमारी थापालाई होइन तर सम्पूर्ण मगरहरूलाई नै आज उहाँले सम्मान गर्नुभएको छ। अनि आगामी दिनमा म के चाहन्छु भने यस्तै ठाउँमा हाम्रो धेरैजना बाबाहरूको सन्तान क्रमशः अगाडि आउनुपर्छ। यस्तो विभिन्न है सिक्किमदेखिको अन्य राज्यहरूमा पनि यस्तै गरिमामय पदमा हाम्रो छोरा छोरीहरू आउँदै जानुपर्छ भन्ने प्रार्थना पनि गर्न चाहन्छु। जसमध्ये हाम्रो नन्दलाल राणा सर हुनुहुन्छ, रतन सर हुनुहुन्छ, अनेकौँ हाम्रो यङ जेनेरेसन हुनुहुन्छ है। त्यस कारणले गर्दा यस्तो इतिहास, अनेकौँ इतिहासहरू हामीले रच्दैछौँ, किनभने मगरहरू चाहिँ सोझो सरल मनको एकदमै राम्रो हुन्छ भन्ने अनि आँटिलो पनि हुन्छ भन्ने छ नि त। सरल सोझो मनको राम्रो भन्ने आँटिलो तर इमान्दारीपूर्वक असल काम गर्ने है मानव जातिमा चाहिँ एउटा जाति चाहिँ मगर जाति हो भनेको चाहिँ धेरैले भनेको मैले पनि सुनेको छु। त्यस कारणले गर्दा गुरुङसँग बिहे भए पनि मगरकै छोरी हुनमा म गर्व गर्छु। म गुरुङ समुदायमा मेरो विवाह भएको छ, तर पनि मेरो प्रायोरिटी म गुरुङको बुहारी हो, तर मगरको छोरी हुनुमा जस्तो गर्व मलाई अरू केहीमा लाग्दैन र बेसी बोल्न चाहिएन, किनभने धेरै टाढो जानुहुन्छ। र आजको जुन यो बाइलसमा जुन चाहिँ राष्ट्रिय मगर सङ्घ भारतको चर्चा परिचर्चा भएको छ, यसलाई अझै मैले अघि भने घरिघरि इरेजरले मेटाउने होइन, एकपल्ट हतार छैन, तर आरामसँगले फेरि पनि एक्सपर्टहरूसँग पनि बसेर है, मगर जातिको एक्सपर्टहरू अर्थात् हाम्रो लयर्स एक्सपर्टहरूसँग बसेर एकपल्ट फाइनल गरिदिने। र सिक्किममा हाम्रो जुन चाहिँ मैले 2024मा मैले घोषणा गरेको थिएँ, मगरजोङ मौसारी जो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले सरकार, उहाँको सरकार आए पश्चात उहाँले तुरुन्तै उहाँले जुन चाहिँ स्याङ्सन गर्नुभयो, निर्माणको कार्य भएको छ। भर्खरै मात्र हाम्रो नन्दलाल राणाज्यू अनि हाम्रो दार्जिलिङका धेरैजनाले पनि भ्रमण गर्नुभएको छ। अनि हामीले यो मार्चको अन्ततिर त्यसलाई सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट अन्तर्राष्ट्रिय स्तरमा त्यसको भव्य रूपमा उद्घाटन गर्ने हामीले सोचेका छौँ। सम्माननीय मुख्यमन्त्री महोदयसँग अगावै सल्लाह भइसकेको छ, तर क्वालिटीमा काम हुनपर्छ भन्न खातिर त्यसलाई हामीले हाम्रो सिक्किम अखिल सिक्किम मगर सङ्घको भर्खरै मनोनित हुनुभएको प्रेसिडेन्ट जो ओएसडी आबकारी विभाग श्रीमान रेमन थापा सर हुनुहुन्छ, उहाँसँगै हामीले क्वालिटी बेसमा काम हुनुपर्छ भन्दा विभिन्न भेगमा रहेको अन्य जातिहरूलाई पनि उहाँले माया गरेर आज सहयोगहरू गर्नुहुन्छ। आज सिक्किम सरकारको तत्वावधानमा यहाँ हाम्रो सन्दीप भाइ पनि आउनु भएको छ, जो आइपिआरमा हुनुहुन्छ, लाफा ब्यान्डमा पनि हुनुहुन्छ, विष्णु दाजु हुनुहुन्छ। अनि आज सिक्किमको आइपिआर विभागबाट आज सिक्किम हेराल्ड पनि तपाईँको मगर भाषामा निस्किएको है,